सो हिजो चाहिँ हामीले क्लास एन्ड अब्जेक्ट हेरेको थियौँ है यहाँ चाहिँ यो क्लासमा। सो हाम्रो अब टपिकहरू बाँकी छ केही, एउटा हुन्छ इरोर ह्यान्डलिङ होइन, इरोर ह्यान्डलिङ भन्ने टपिक छ एउटा बाँकी। हुन त अलरेडी पढिसकेको छ होइन यिनीहरू चाहिँ त ह्यान्डलिङ, त्यही पनि यता नै पढ्नुपर्छ हामीले। इरोर ह्यान्डलिङ भने एउटा भयो, अर्को इभेन्ट हुन्छ, यो सानो टपिक छ इभेन्ट भनेको, अर्को भनेको डोम भन्ने हुन्छ है। यी टपिकहरू हाम्रो बाँकी छ, अरू सबै हामीले के गरिसक्यौँ, कभर गरिसकेका छौँ है। सो यसमा इरोर ल यति पढिसकेपछि हाम्रो के हुन्छ, जाभा स्क्रिप्ट सकिन्छ। जाभा स्क्रिप्ट सकेपछि हामीले रियाक्ट सुरु गरौँ ल। सो एउटा फोल्डर बनाऊँ, अहिलेलाई इरोर ह्यान्डलिङको लागि नै बनाउँछु ल। error.js भन्ने फाइल बनाएँ। के हो इरोर ह्यान्डलिङ भन्नु त? What is error handling? पढेको छ त्यही भएर म सोधिरहेको छु, what is error handling, किन गर्नुपर्छ हामीले भनौँ त? जीवनजी, प्रोग्राम क्र्यास नहोस्,
प्रोग्राम क्र्यास नहोस् भनेर मिस्टेकहरू फाइन्ड गर्ने नै इरर। हजुर।
ओके, अरू के हो?
स्मुथ रन गर्नको लागि प्रोग्राम कोड चल्नको लागि ट्राई र एक्सेप्ट ब्लक हुन्छ
कटेर आएको है, बुझेन है, कटे साउन्ड रुकेर आएको थियो, कटे कटी आएको छ है।
र फाइनली ब्लक पनि हुन्छ।
फेरि यो भन्नु त सुरुदेखि।
इरर ह्यान्डल गर्नको लागि र कोड अलि स्मुथ रन गर्नको लागि कोड क्लिन कोड राख्ने।
हो र, त्यही हो जीवनजी, त्यही हो।
हजुर सर, त्यो पछि गएर हामीले अब रियल वर्ल्डमा त्यो कुनै क्लाइन्टलाई पछि हामीले एप्लिकेसन बनाएर सबमिट गरेपछि अनि त्यताबाट कुनै एररहरू आयो भने चाहिँ हामीले अब एउटा के अरे एरर ह्यान्डलिङ बनाएर राख्छौँ। अनि पछि एरर भने चाहिँ त्यस गर्नलाई चाहिँ हामीले चाहिँ एउटा लग फाइल बनाएर राख्छौँ एरर ह्यान्डलिङ कन्सेप्ट युज गरेर। अनि कुन कुन बेलामा के के एरर आइरहेको छ त्यसलाई चाहिँ सल्भ गर्न गर्छौँ हामीले।
ओके ल, केही केही कुरा आएको रहेछ है, ल ठिक छ, त्यति नै जानेको छ भने ठिकै छ। इरोर ह्यान्डलिङ अरू भन्छ एक्सेप्सनल ह्यान्डलिङ भन्छ है, दुईवटा कुरा हुन्छ यो इरोर ह्यान्डलिङ र एक्सेप्सनल ह्यान्डलिङ भन्ने एउटै कुरा, यो दुईवटा नाम फरक छ तर काम एउटै हो। Exceptional handling or error handling भनेको तपाईँले कोड लेख्दाखेरि सधैँ त्यो कोड रन हुन्छ भन्ने हुँदैन होइन, कहिलेकाहीँ के हुन्छ हामीले चाहँदा नचाहँदै त्यो कोडले के गर्न सक्छ, इरोर दिन सक्छ, केही इस्यु आउन सक्छ त्यो कोडमा चाहिँ के। हामीले चाहे पनि राम्रो कोड लेखे पनि के हुन्छ, इस्यु आउन सक्छ, हामीले गलत तरिका लेखे नि के हुन्छ त्यहाँ इस्यु आउन सक्छ। अनि दुईटै तरिकाले चाहिँ हामी के गर्नुपर्छ, ह्यान्डल गर्नुपर्ने हुन्छ इरोरलाई चाहिँ। यदि हामीले इरोरलाई ह्यान्डल गरेन भने के हुन्छ, कहिलेकाहीँ हाम्रो कहिलेकाहीँ के हुन्छ, पुरै कोड नै क्र्यास भइदिन्छ। कोड क्र्यास भनेको हाम्रो सिस्टम नै क्र्यास भएर जान्छ, एउटा त्यो भयो। अर्को भनेको सुटेबल यदि केही इरोर आएको छ भने सुटेबल हामीले म्यासेज युजरलाई दिएन भने त्यति बेला युजर चाहिँ के हुन्छ, कन्फ्युजनमा हुन्छ, के गर्ने के नगर्ने भन्ने कुरा थाहा हुँदैन उसलाई चाहिँ है। लाइक कुनै बटन थिचेको छ अनि त्यो बटनको रिस्पोन्सै आएन होइन, त्यो बटनको रिस्पोन्स आएन। लाइक मानौ न तपाईँले वाइफाई कनेक्ट गर्न खोज्नु भएको छ है, होइन वाइफाई कनेक्ट हुन्छ नि, वाइफाई कनेक्ट गरेको छ नि जुनसुकै वाइफाईमा गएर यसरी हामी गयो भने यहाँ हेर्नु, मैले यहाँ गएर यसमा क्लिक गरेँ भने अनि यहाँ कनेक्टमा क्लिक गरेँ भने के हुन्छ, कि त यो वाइफाई कनेक्ट भएर आउँछ कि त कनेक्ट हुँदैन, हो कि होइन, कि कनेक्ट हुन्छ कि त हुँदैन। अब यसले चाहिँ हामीले कनेक्टमा क्लिक गरेपछि यसले कनेक्ट नहुनु नि सक्छ, किनकि मसँग त्यसको पासवर्ड छैन, कनेक्ट नहुनु नि सक्छ। अब कनेक्ट नहुँदैमा के क्र्यास भइदिने हो त? यो पुरै क्र्यास भएर अब यो वाइफाई नै चल्ने पुरै सिस्टमलाई नै क्र्यास गरिदिने हो त? त्यो त हुनु भएन। क्र्यास यो कनेक्ट भएन भने रङ पासवर्ड हालिरहेछ भने त्यो नि इरोर त हो, रङ पासवर्ड दिनु भनेको त्यो नि इरोर त हो होइन। त्यो इरोरलाई चाहिँ के गर्नु पऱ्यो, युजरले भन्नु पऱ्यो यसको कारणले इरोर आएको छ है, तर हाम्रो सिस्टम चाहिँ के हुनु भएन, क्र्यास हुनु भएन, त्यसले भनिदिनुपर्छ। सुटेबल मेसेज हामीलाई डिस्प्ले गरिदिनुपर्छ। कनेक्ट भइरहेछ भने त ठिकै छ, कनेक्ट भएन भने के गर्यो, मेसेज सो गरिदिनु पऱ्यो। या चाहिँ कुनै बटनमा क्लिक गर्यो, कतै क्लिक गर्यो भने हाम्रो वेबसाइटमा चाहिँ त्यति बेला के हुनुपर्छ, कुनै काम हुनुपर्छ त्यसको, या चाहिँ कुनै काम नहुनु पऱ्यो। दुइटैमा के गर्नुपर्छ, हामीले रिस्पोन्स पाउनु पर्ने हुन्छ। यदि केही इरोर आएर त्यो काम भएन भने त्यो पनि ठिकै छ, तर युजरलाई चाहिँ के गर्नु पऱ्यो, इन्फर्म चाहिँ गरिदिइहाल्नुपर्छ क्या। अनि त्यो सबै कहाँबाट गरिन्छ भन्दाखेरि इरोर र एक्सेप्सनल ह्यान्डलिङले ह्यान्डल गरेको हुन्छ। त्यहाँबाट हामीले चाहिँ के गर्छौँ, त्यो कन्सेप्टलाई चाहिँ फुलफिल गरेको हुन्छ। अब इरोर त नर्मली हामी बुझ्दाखेरि कोडमा चाहिँ के इरोर गऱ्यो भने होइन, इरोर आउने भयो। इरोरको कतिवटा टाइप हुन्छ? इरोरको दुईवटा टाइप पढ्यो होला है, पढेको छ कि छैन? इरोर मेनली दुई खाले हुन्छ। टाइप अफ इरोर भन्नु त कसले भन्न सक्छ? इरोरको टाइप, टाइप अफ इरोर के हो? जबिलाल के हो टाइप अफ इरोर? हरेक प्रोग्रामिङ ल्याङ्ग्वेजमा सेम हुन्छ, दुई मेनली दुई खाले हुन्छ, अरू त कुरा सर्दैन। भन्नु त के हो र यो इरोरको टाइप दुईटा?
मल्टिपलहरू पढेको, zero division error, single type error, त्यस्तो।
त्यो त पछि आउने हो, त्यो भएन त्यो त। अरू कुन पढायो, कसले कसले भन्न सक्छ? सृष्टिले पढ्यो, त्यो भएन, त्यो एन्सर मिलेन। सृष्टिलाई के थाहा छ यो इरोरको बारेमा पढाएको छ केही टाइप्सहरूको बारेमा?
Syntax error.
भएन।
Run time error.
अँ भयो, एउटा मिल्यो। अर्को मेनली दुई खाले हुन्छ, सिन्ट्याक्स इरर त पछि आउने हो। एउटा एउटा मिलिरहेछ। अर्को दुई खाले इरर हुन्छ है मेनली चाहिँ।
खै थाहा भएन सर त्यसमा नि।
एउटा हुन्छ रन टाइम इरर,
मेनली अनि हामीले धेरै खाले पढाएको थियौँ।
त्यो त पछि आउने हो, त्यो कस्तो कन्फ्युजन खाले पढाएर रहेछ। एउटा रन टाइम इरर हुन्छ, एउटा हुन्छ कम्पाइल टाइम इरर। छैन र दुइटै पढाएको छैन र? सुनेकै छैन क्या हो? कम्पाइल टाइम इरर भन्छ नि,
पढेको सर।
अनि खोइ त भन्नु त
पढेको।
पढेछ भने अब भन्नु पऱ्यो। ल के हो डिफ्रेन्स दुइटामा? पढ्न त पढिसक्यो, भनिसक्यो, अब ल के हो डिफ्रेन्स दुइटामा? कम्पाइल टाइम र रन टाइममा के डिफ्रेन्स
रन टाइममा चाहिँ अब कोड रन भइरहेको बेला आइदिन्छ, कम्पाइलमा चाहिँ कम्पाइल गर्ने बेलामा होला।
होला है? नामले भन्दै है, मिलाएर भनिदियो, ल मिलेको रहेछ नामले, यसरी नामबाटै थाहा भएर भनिदियो है उसले चाहिँ, ल मिल्यो है। रन टाइम भनेको कस्तो हुन्छ भन्दाखेरि यो कोड हुन्छ नि, हामीले कोड लेख्छौँ, लाइक console.log लेख्यो होइन। अब यो कोड रन भइरहेको हुन्छ नि, हामीले थाहा हुँदैन, लजिकल इरर हुन्छ नि, लजिकल खास गरी इरर हुन्छ नि, त्यो चाहिँ कस्तो हुन्छ, रन टाइम इररमा आउँछ। लजिकल भनेको तपाईँले हेर्दा थाहा हुँदैन है, यो भिएस कोडले पढ्दा पनि थाहा हुँदैन उसलाई कि इरर आउँछ कि आउँदैन। लाइक उता हेरेको होला एउटा इरर होइन, यो इरर पढेको होला उता 1/1लाई चाहिँ जिरोले डिभाइड गऱ्यो भने त इरर आउँछ एउटा होइन, पाइथनमा पढायो होला, यस्तो इरर फाल्छ त्यहाँ। सो यो भनेको लजिकल इरर हुन्छ खास गरी। लजिकल भनेको लजिकल लजिकमा चाहिँ इरर छ, यसरी इरर हुँदैन होइन। यो पढाएको होइन, कुनै नम्बरले चाहिँ हामीले जिरोले डिभाइड गरेर कति आउँछ, इन्फिनिटी आउँछ नि त होइन, इन्फिनिटी आउँछ नि त। यो नम्बर भनेको यो चाहिँ यो कम्पाइलरले बुझ्दैन क्या, यो कम्पाइलर भनेको जब रन गर्छ नि सिपियुमा उसले बुझ्दैन, अन्त सिपियुले इरर फाल्ने हो। यस्तो इररहरू कसले फाल्छ, सिपियुले फाल्ने हो। यसलाई भन्छ लजिकल इरर नै भन्छ अल्सो। अनि यो इरर भनेको रन टाइममा हो, जब कोडलाई रन गरिन्छ नि, बाइनरीमा कन्भर्ट गरेर रन गरिरहेको हुन्छ नि, हो त्यति बेला आउने इरर भनेको रन टाइम इरर हुन्छ, सिपियुले फाल्ने इरर हुन्छ। अर्को हुन्छ कम्पाइल टाइम इरर। कम्पाइल भनेको के हुन्छ, हाम्रो जुन इङ्ग्लिसमा लेखेको यो कोडहरू हुन्छ त्यसलाई कम्पाइल गर्नु पऱ्यो नि त होइन मसिन कोडमा। हो त्यो मसिन कोडमा कन्भर्ट गर्ने बेलामा आउने इरर भनेको के हुन्छ, कम्पाइल टाइम इरर हुन्छ। कम्पाइल भनेको हामीले चाहिँ यहाँ हेर्ने बित्तिकै थाहा हुन्छ कम्पाइल टाइम इरर है। रन टाइम भनेको सिपियुमा रन भइरहेको बेला आउने इरर हो, कम्पाइल टाइम भनेको यही कम्पाइल गर्ने बेलामा आउने इरर हो। कम्पाइल भनेको कति बेला आउँछ, यो कोडलाई चाहिँ, यो त अब मैले console.log भनेर लेखेँ, अब यसको मिनिङ के हो, सिपियुले बुझ्छ त console.log भनेको के हो, यसलाई फेरि फेरि के गर्नुपर्छ, कन्भर्ट गर्नुपर्ने हुन्छ। के गर्ने भनेर लोड गर, प्रिन्ट गर, इनपुट देऊ, आउटपुट देऊ, त्यसरी भन्नुपर्छ नि। हामीले इन्स्ट्रक्सनमा पास गर्छौँ नि त होइन। यो कोडलाई पहिला इन्स्ट्रक्सनमा पास गरिन्छ, इन्स्ट्रक्सन पछि बल्ल बाइनरीमा जान्छ हो। सो इन्स्ट्रक्सन पास गर्ने बेलामा यसले चाहिँ इन्स्ट्रक्सन यो लेभल भनौँ न, इङ्ग्लिसबाट अर्को इन्स्ट्रक्सनमा पास गर्ने बेलामा, कम्पाइल गर्ने बेलामा आउने इरर भनेको त्यो कम्पाइल टाइम इरर हुन्छ है। अब यिनीहरूको टाइप हुन्छ, रन टाइम इररको टाइप हुनसक्छ, कम्पाइल टाइम इररको टाइप्सहरू हुन्छ सबै। अब त्यसमध्ये एउटा आउँछ सन्ट्याक्स इरर है। अब टाइप पहिला त्यो टाइपमा चाहिँ जानुभन्दा पहिला चाहिँ इरर कसरी ह्यान्डल गरिन्छ त्यो कुरा हामी हेर्छौँ है। त्यसको टाइप अहिले हेरिहालौँ ल। टाइप पहिला इरर कति कति बेला आउन सक्छ। एउटा हुन्छ सन्ट्याक्स लेखेको बेला सन्ट्याक्समा मिस्टेक गडबड गरिदियो होइन, एउटा लजिकल आइदियो है। अनि एउटा हुन्छ कति बेला जुन एपिआई कल गऱ्यो भने नि, एपिआई कल गर्ने बेलामा कि त एपिआईले हामीले चाहिँ रिस्पोन्स दिन्छ कि नदिन सक्छ होइन। त्यति बेला नि हामीले के गर्नुपर्छ, इरर ह्यान्डल गर्नुपर्छ। त्यो चाहिँ थाहै हुँदैन क्या, त्यो भनेको एक्सेप्सन हुन्छ, हामीले न थाहा हुन्छ। कहिले हामी एपिआईमा रिक्वेस्ट गरेको छ, एपिआई रिक्वेस्ट गरेपछि अब कहिले के भइदियो भन्दाखेरि ल बिचमा चाहिँ वायर कटेको छ, वाइफाईको वायर कटेको छ भने रिक्वेस्ट गएको छ तर वाइफाई नेटको इस्यु आइदियो क्या। त्यहाँ हाम्रो ब्याकएन्ड नै चलिरहेछ, फ्रन्ट एन्ड नै चलिरहेछ, तर हाम्रो रिक्वेस्ट गर्ने बेलामा के गयो, नेट नै गइदियो, बिचबाट नेट उड्यो, तपाईँको नेटै कनेक्ट भएन भने त्यति बेला नि एउटा इरर आउँछ नि त, नेटवर्क इरर भन्ने। त्यो नेटवर्क इरर त यहाँ त बुझ्दैन, हाम्रो कोडमा त हुँदैन, तर त्यहाँ के आयो, हाम्रो डाटा उताबाट फेच आएन, रिक्वेस्ट हामीले जुन डाटा रिक्वेस्ट गरेको छ त्यो आएन, तर हाम्रो न ब्याकएन्डको त्यसमा इस्यु छ न फ्रन्ट एन्डको इस्यु छ है, छ दुइटैको इस्यु छ, त्यसलाई नै ह्यान्डल गर्नुपर्ने छ। त्यो भनेको एक्सेप्सन हो, केस हो क्या, हुन नि सक्छ नहुन नि सक्छ। कहिलेकाहीँ हाम्रो वाइफाई चाहिँ कनेक्ट हुनै सक्छ क्या, नहुन नि सक्छ। लाइक अब चल्दा चल्दै कहिलेकाहीँ इस्यु आउँछ नि त वाइफाईमै, कहिले चाहिँ नेटवर्क नसमात्न सक्छ, कहिले के हुनसक्छ। सो यो कुराहरू हामीलाई थाहा हुँदैन। यस्तो कुराले हामी के गर्छौँ, ह्यान्डल गर्छौँ कि इरर ह्यान्डलिङमा या एक्सेप्सन ह्यान्डलिङ भनेको त्यही हो। हामीले थाहा नभएको कुरा नि ह्यापन भइरहेको हुन्छ क्या कोडमा चाहिँ। हामीले थाहा भएको त ठिकै छ, र नथाहा भएको कुराले के हुन्छ, ह्यापन भइरहेको हुन्छ, त्यसलाई नै ह्यान्डल गर्नुपर्ने हुन्छ। अनि त्यसलाई ह्यान्डल गर्नको लागि हरेक प्रोग्रामिङ ल्याङ्ग्वेजमा दिएको हुन्छ है एक्सेप्सनल ह्यान्डलिङ भनेको, त्यो चाहिँ ट्राई क्याचभित्र आउँछ। अन्त ट्राई क्याच हामी युज गर्छौँ। त्यसपछि त हामी टाइप हेरौँ ल है, अहिले टाइपभित्र गयो भने अलिक कन्फ्युजन भइदिन्छ। त्यो भएर पहिला यो ट्राई क्याच हेरौँ के के रहेछ ट्राई यो किवर्डहरू। पहिला रिस्की कोड भन्छ त्यसलाई कि जुनमा चाहिँ इरर आउन सक्छ नि त्यस्तो कोडलाई रिस्की कोड भन्छौँ कि हामीले चाहिँ। एपिआई कल गर्छौँ नि, हो एपिआई कल गर्ने एकदम रिस्की कोड हो त्यो। त्यसले डाटा दिन नि सक्छ नदिन नि सक्छ, मोस्ट अफ the time कहिले काहीँ के हुन्छ नदिन सक्छ क्या, मोस्टली के हुन्छ नदिन सक्छ, त्यसमा डिपेन्डेन्ट हुँदैन क्या, 50-50 चान्स हुन्छ, नआउनु नि सक्छ आउनु नि सक्छ, कहिले डाटाबेसमै डाटा आउँदैन। हो त्यो चाहिँ एकदम रिस्की कोड हुन्छ। त्यस्तो रिस्की कोडलाई चाहिँ के गर्नु सबभन्दा पहिला हामीले ह्यान्डल गर्नुपर्ने हुन्छ, कहिले छाड्नु हुँदैन। त्यत्तिकै ट्राई क्याच हालेर विदाउट हालेर कहिले एपिआई कलहरूलाई गर्नै हुँदैन। नर्मली हामीले सिक्ने बेलामा त गर्दैनौँ है, तर प्रोडक्सनमा जाँदाखेरि एभ्री रिस्की कोडलाई चाहिँ तपाईँले के गर्नुपर्छ, ह्यान्डल गर्नुपर्ने हुन्छ है। ह्यान्डल गरेन भने त्यो सिस्टम क्र्यास हुन्छ सिधै गएर त्यहाँ चाहिँ है। सो त्यसरी गर्नु हुँदैन। प्रोडक्सनमा जाने कोडहरू सिक्ने बेला त फाल्दै भइहाल्यो, तर सिक्ने बेलामा नि राम्रो प्र्याक्टिस गर्नुपर्छ। हामीले फेच पढ्दाखेरि त्यहाँ चाहिँ हामीले ट्राई क्याच हालेको थिएन है, हालेको थिएन, त्यो I think त्यो उसमा हाल्यो होला, ध्यान क्याच युज गर्दाखेरि हालेको थियो र फेचमा चाहिँ हालेको थिएन है, त्यहाँ नि हाल्नुपर्छ जसरी भए पनि। सो अब हेरौँ जुन रिस्की कोड हुन्छ नि यसमा भन्छ ट्राई भन्ने कन्सेप्ट छ। ट्राई भनेको ट्राई गर्नु होला है, यो कोड रन गर्न ट्राई गर्नु भनेको क्या। ट्राईको मिनिङ के हुन्छ, यो कोड रन गर्नु, ट्राई गर्नु, काम गर्छ कि गर्दैन, गरेन भने के गर्नु, क्याच गर्नु, त्यसलाई के भनिरहेछ त्यसले चाहिँ त्यो कोडले त्यसलाई क्याच गर्नु भनेको क्या। यो इरर आइरहेछ भने त्यसलाई क्याच गरिदिनु भनेको। ट्राई भनेको ट्राई गर्नु, त्यो रन गर्नु ट्राई गर्नु, यदि सबै ठिक छ भने एक्जिक्युट गरिदिनु, यदि केही गडबड गइरहेछ कोडमा, केही इरर आइरहेछ भने त्यसलाई के गर्नु, समातेर क्याचलाई प्रोभाइड गरिदिनु भन्ने हुन्छ क्या। सो यहाँ इरर भन्ने अर्को हामी भेरिएबल दिन्छौँ है, यसरी ह्यान्डल गरेको हुन्छ। जति रिस्की कोडहरू हुन्छ नि, जुन इरर आउन सक्ने हुन्छ कोडहरू, त्यो सबै कोडहरूलाई चाहिँ के गर्छ हामीले यहाँ पास गरिदिएको हुन्छ, हामी यहाँ लेखेको हुन्छ। एउटा म इरर देखाउँछु ल, let x equal to 10 राखेको छु। अब एक्स म के गर्न चाहन्छु, कन्सोल डट लग यसरी गरिदिएँ, टु अप्पर केस। यो हेर्नु, यो कम्पाइलरले बुझ्दै बुझ्दैन, कम्पाइल गर्ने बेलामा त बुझ्दै बुझ्दैन नि त। यो लजिकल इरर हो। यो कुन इरर हो, यो आउने भनेको रन टाइममा आउने इरर हो यस्तो इररहरू है। किनकि एक्स टु अप्पर केस भनेको स्ट्रिङलाई अप्पर केसमा कन्भर्ट गर्नु भन्ने मेथड छ हामीसँग, तर हामीले चाहिँ नम्बरलाई चाहिँ अप्पर केसमा कन्भर्ट गर्नु, जुन चाहिँ कहिले हुँदैन, नम्बरलाई कहिले गर्नु मिल्दैन है। अब यो त कम्पाइलरले बुझ्छ त, बुझ्दैन। यसले चाहिँ जब रन गर्छ सिपियुले नै, सिपियुले मात्रै बुझ्ने गर्छ। यो यसले चाहिँ कन्भर्ट गर्न जान्छ, अप्पर केसमा कन्भर्ट गर्न जान्छ, नम्बर भेट्छ त्यसले, नम्बरले कसरी गर्ने, त्यहाँबाट एरर फाल्छ। यस्तो कोडहरू चाहिँ ब्राउजरले नि, यो ब्राउजर भन्छ यसले नि बुझ्न सक्दैन।
यो भिएस कोडले नि बुझ्न सक्दैन। भिएस कोडले धेरै इरोरहरू बुझ्नुहुन्छ, सिन्ट्याक्स इरोरहरू भिएस कोडले भनिदिन्छ यो इरोर छ भनेर है। तर यस्तो इरोरहरू भिएस कोडले नि बुझ्दैन, it means हाम्रो कम्पाइलरले नि बुझ्दैन है। सो यस्तो इरोरलाई चाहिँ के गर्नुपर्छ, हामीले ह्यान्डल गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ अब हामीले अनि कताबाटै डाटा आइरहेछ भने उसले नम्बरमा दिइदियो डाटा भने त्यसलाई नि के गर्नुपर्छ, हामीले नम्बरमा दिएको छ डाटा अनि तर त्यसलाई चाहिँ अप्पर केसमा कन्भर्ट गर्न खोजिरहेको छ भने त्यहाँनिर इरोर आउन सक्छ। यस्तो कन्भर्सन गर्ने बेलामा यो भ्यालु, यो भेरिएबल छ भने बाहिरबाट आइरहेछ भने भ्यालु भने अर्को ठाउँबाट आइरहेछ भने जोसुकै भ्यालु नै आउन सक्छ। त्यति बेला नि हामी के गर्नुपर्छ, जस्तो रिस्की हेर्ने बित्तिकै के गरिदिने, ट्राई क्याचभित्र हालिदिने। अब मैले यहाँ ट्राई हाले बित्तिकै के भनिदिन्छ, अब यदि यहाँ कन्भर्ट गर्ने बेलामा केही इरोर आउने बित्तिकै यसले क्याचले समातेर भनिदिइहाल्छ यहाँ इरोर आएको छ है तपाईँको। अब यहाँ गएर console.log हामी के गरिदिन्छौँ, इरोरलाई प्रिन्ट गरिदिन्छौँ। यसरी रिस्की कोडलाई ह्यान्डल गरेका हुन्छौँ। ओहो ल यो रहेछ, यसलाई रन गरौँ। नो माइनस माइनस वाच, हेर्नु त के भनिरहेको छ यहाँ, कटेको छैन होला, ठिक छ, एकपल्ट सबै जान्छ कि। हेर्नु यहाँ भनिरहेको छ, के भनिरहेको छ यहाँ, type error x to upper case is not a function भनेर भनेको छ। यसको लागि त्यो फङ्सन नै बनाएको छैन भनेर भनिरहेको छ होइन। टु अप्पर केस त हामीले पढाएको थियौँ नि त होइन, उसमा पढाएको थियौँ नि स्ट्रिङमा, स्ट्रिङको मेथड हो नि त यिनीहरू। सो यसरी इरोर फाल्थ्यो हामीले, यो नदिएको भए के आउँथ्यो यहाँ, फुल्ली क्र्यास भइदिन्छ। अब म यहाँ गएर हेर्नु है, console.log high लेख्यो भने यो हाई लेख्यो भने एक्जिक्युट हुन्छ कि नै, हेर्नु त एक्जिक्युट भयो नि त होइन। एउटा बेनिफिट यो के हुन्छ, यो हाम्रो कोडको एक्जिक्युसनलाई ब्लक गर्दैन क्या। यदि हामीले चाहिँ यसलाई बाहिर गरेको भए ट्राई क्याच युज नगरेर होइन, यसरी ट्राई क्याच युज नगरेर डाइरेक्ट यसरी गरेको भए माथि के हुन्थ्यो, कोडलाई ब्लकै गरिदिन्छ कि जहाँ एरर भेट्छ नि त्योभन्दा तलको एक्जिक्युटै गर्दैन। हेर्नु यहाँ रेड पहिला त रेडै आइसक्यो, अनि के आयो हेर्नु त यहाँ एरर भनिरहेको छ एक्स टु अप्पर केसमा गर्न मिल्दैन, त्यसपछि यो हाई भने एक्जिक्युट नै भएको छैन। भनेपछि इरोर जहाँ आउँछ त्यसपछि के गर्छ, कोडलाई ब्लक गरिदिन्छ। त्यही भएर सिस्टम हाम्रो क्र्यास भइदिएको हुन्छ क्या। सो यस्तो कोडहरूलाई चाहिँ जहिले नै ह्यान्डल गर्नुपर्ने हुन्छ। अब अहिले आइदियो नि त, यो त चल्नु पऱ्यो ल, यहाँ इरोर आएको छ भने यो कोडलाई त डिस्टर्ब नगर्नुपर्ने हो। तर के हुन्छ, लाइन बाई लाइन एक्जिक्युट गर्दै आउँदाखेरि सिपियुले के गर्छ, जब यहाँ एरर भेट्छ त्यसपछि यसलाई बाहिर फालिदिइहाल्छ, सिपियुबाट निकालेर फालिदिन्छ यो एरर आएको छ भनेर है। त्यही भएर हामीले यस्तो कोडहरूलाई चाहिँ ह्यान्डल गर्नुपर्ने हुन्छ हामीलाई। त्यो ह्यान्डल गर्ने त्यही ट्राई क्याच भन्ने मेथड हुन्छ। अब यसरी गर्यो भने यो हाई चलिरहेको छैन, हेर्नु त हाई भने आएको छ, हामीलाई मेसेज भनिदिरहेको छ टाइप एरर आएको छ, अनि त्यसपछि मेसेज के रहेछ भनेर आएको छ, अनि त्यसपछि अर्को के दिन्छ, स्ट्याक भन्ने हुन्छ। यो कहाँ कुन लाइनबाट आएको छ त्यो लाइन नि भन्छ। हेर्नु त लाइन नम्बर error.js file, यो फाइलको लाइन नम्बर कति, 9बाट आयो, 9मा जानु यी लाइनबाट, अनि कति हो रहेछ यो यताबाट काउन्ट गर्दै जानु, यता नि काउन्ट गर्न मिल्छ कि कति हो उसमा रहेछ स्पेसिङमा 17मा रहेछ, यसरी काउन्ट गर्दै जानु 17तिर पुग्छ होला यो लाइन। त्यही भएर यति स्पेसमा आएको रहेछ, यहाँ आएको रहेछ भनेर ट्याक्कै भनिदिन्छ क्या। यसरी हामीले इरर थाहा पाउन सक्छौँ। अब यो इररहरूले चाहिँ अरू अरू नै दिन्छ कुराहरू। डाइरेक्ट हामीले यो इररलाई प्रिन्ट गरिदियो भने हामीले चाहिँ के दिइरहेछ, टाइप दिइरहेछ कस्तो खाले छ भनेर, त्यसपछि यहाँ मेसेज दिइरहेछ, त्यसपछि स्ट्याक भनेको कुन लाइनबाट आएको रहेछ त्यो पनि दिन्छ है। अब यसलाई चाहिँ इररलाई चाहिँ हाम्रो नामले चिन्छ, नेम नै हुन्छ। यो टाइप इरर लेखेको छ नि, यो भनेको नेम हो, इररको नेम हो। मैले यहाँ गएर error.name गऱ्यो भने कस्तो खाले इरर हो भनिदिन्छ। हेर्नु अब टाइप इरर भनेर आयो है। यसरी हामीले नेम मात्रै लिन सक्छौँ। अब मेसेज मात्रै लिनु छ भने यसरी मेसेज भन्ने हुन्छ क्या, error.message हुन्छ। यसरी मेसेज लेख्यो भने के इरर आएको रहेछ त्यो भनिदिन्छ। हेर्नु त टाइप इररले हाम्रो इररको नाम के रहेछ, टाइप इरर भन्ने रहेछ। मेसेज के आएको रहेछ, कस्तो खाले इरर दिइरहेछ उताबाट, के भनिरहेछ त्यो इररले चाहिँ भन्दाखेरि यो इरर आएको छ भनेर भनिरहेछ। यो जुन युज गरेको छ त्यो चाहिँ not a function भनेर भनिरहेछ कि। यदि हामीले चाहिँ अनि एउटा अझै हुन्छ स्ट्याक भन्ने है। स्ट्याकले के भन्छ भन्दाखेरि यो कुन लाइन नम्बरबाट आएको छ त्यो भनिदिन्छ। यस्तो तिनवटा खाले तिनवटा कुरा हुन्छ यसमा चाहिँ। स्ट्याक भन्ने हुन्छ। स्ट्याकले लाइन नम्बर भनिदिन्छ कुन लाइनबाट आएको छ। पहिला यो के भनिदियो, यहाँ चाहिँ यसले नेम भन्छ, त्यसपछि मेसेज भन्छ, यसले मेसेज दिन्छ, अनि स्ट्याकले सबै कुरा दिन्छ। नेम नि भनिदिन्छ, कस्तो खाले नि हो, अनि त्यसपछि मेसेज के हो र कुन लाइनबाट आएको छ त्यो नि भनिदिन्छ है। तिनवटा कुरा हुन्छ इरोरको है, नेम, मेसेज र स्ट्याक भन्ने। सो स्ट्याकले यसले हटाउँछु, यो दुइटा राख्छु, बुझिन्छ अहिले। सो यो ट्राई क्याच बुझिहाल्यौँ। हामीले चाहिँ के गर्छौँ, रिस्की कोडहरू जुन इरोर आउन सक्छ त्यो कोडलाई चाहिँ के गर्छ हामीले यहाँ पास गरिदिन्छौँ। अनि जुन इरोर आएको हुन्छ त्यसले चाहिँ के गर्छ, हाम्रो क्याचले ह्यान्डल गरिदिएको हुन्छ। यदि यहाँ इरोर छैन भने यो क्याच भन्ने चल्दैन भन्ने कुरा बुझ्नु पऱ्यो। अब एउटा अझै हुन्छ यसमा किवर्ड फाइनली भन्ने हुन्छ है। फाइनली भनेर लेख्नुपर्छ हामीले यसरी। फाइनली के हुन्छ भन्दाखेरि यसलाई चाहिँ मतलब हुँदैन, के हुन्छ यसलाई केही मतलब हुँदैन। ओहो, इरोर आओस् नआओस्, फाइनली के लेखिरहेको छु मैले बिर्सिरहेको छु क्या हो। फाइनली डट होइन के मैले लेखिरहेको छु, यसको स्ट्रक्चर फाइनल त खासै युज गर्दैन हामीले, के भन्नु finally dot final try catch final त्यही त हो अन्त। यो सिन्ट्याक्स यस्तो जस्तो लाग्छ, यो राख्दैनौँ क्या हामी फाइनल, तर बुझिराख्नुपर्छ। ल यहाँ भइहाल्यो फाइनल भनेर लेखेको पास गरिदियो, यस्तो हुन्छ। सिन्ट्याक्सहरू बिर्सिन्छ तर एकछिन गर्दा गर्दा आफै थाहा भइहाल्छ। अब यो फाइनल भन्ने कसैको लागि कुर्दैन, यहाँ चाहिँ तपाईँको कोड रन होस् र नहोस् कोहीसँग मतलब हुँदैन यसलाई चाहिँ फाइनललाई है। फाइनली भनेको कोडमा इरोर नआए नि चल्छ अनि इरोर आयो भने नि चल्छ, फाइनलीसँग केहीसँग सरोकार छैन क्या। यसले चाहिँ यहाँ इरोर फाल्यो भने नि के हुन्छ, चल्छ क्या, इरोर फाले नि चल्छ, इरोर नफाले नि चल्छ क्या। यहाँ अहिले के हुन्छ, यसमा इरोर आउँदैन, त्यही भएर के आयो, यो कोड त रन भएकै छ अनि यो रन भएन क्या, अनि तै पनि के भइरहेछ, फाइनली भन्ने चलिरहेछ। यहाँ इरोर आएकै छ भने यहाँ हेर्नु त इरोर आइरहेछ नि त, यहाँ अहिले इरोर आएको भए पनि के हुन्छ, यो त चल्छ चल्छ, जसरी भए नि यो चालिएको हुन्छ, यसरी बुझ्ने क्या। अब यस्तो कोडलाई कहाँ युज गरिन्छ फाइनली भन्ने, तपाईँहरू हेर्नु होला उता चाहिँ पाइथनमा चाहिँ फाइल सिस्टम होला पढेको होइन। फाइललाई के गर्नुपर्छ, पहिला ओपन गर्नुपर्ने हुन्छ, रिड गर्नुभन्दा अगाडि के गर्नुपर्छ, ओपन गर्नुपर्छ, र त्यसपछि रिड गर्छौँ अनि त्यसपछि क्लोज गर्नुपर्छ क्या। हो त्यो सबै यहाँ गरिन्छ, यस्तै ट्राई क्याचमा गरिन्छ। रिड भने यहाँ गर्नुपर्ने हुन्छ होइन, फाइलबाट रिड गर्छ जहिले नि हामी ट्राई क्याचभित्र हालेर रिड गर्छौँ है। रिड गर्ने बेलामा के गर्छौँ, ट्राईभित्र हाल्छौँ है। अब रिड गर्ने बेलामा केही इरोर आयो भने के हुन्छ, इरोर त आइहाल्यो, तर इरोर आइसकेपछि त्यो फाइललाई त बन्द गर्नु पर्यो नि त। इरोर आओस् या चाहिँ डाटा आओस्, दुइटै बेला हामी के गर्नुपर्छ, त्यो फाइललाई जसरी भए नि क्लोज गर्नुपर्ने हुन्छ, बन्द गर्नुपर्ने हुन्छ होइन। क्लोज गर्ने मेथड पढायो होला नि त होइन, हो त्यो क्लोज गर्नै पर्ने हुन्छ। त्यो फाइलले डाटा दियोस् नदियोस्, त्यो फाइललाई यदि हामीले क्लोज गरेन भने, ओपन भइराख्यो भने के हुन्छ, त्यहाँ इस्यु आइदिन्छ नि त होइन। कोड पढायो होला उता, यहाँ त फाइल सिस्टम छैन, त्यही भएर म भनिनँ यहाँ जाभास्क्रिप्टमा त। सो के हुन्छ, त्यो फाइललाई चाहिँ एनी how के गर्नुहुन्छ, बन्द गर्नै पर्ने हुन्छ। अनि त्यस्तो बन्द गर्ने क्लोज जुन हुन्छ नि, क्लोज गर्ने यो फाइनलीमा राखेको हुन्छ कि, त्यति बेला युज हुन्छ यो कोड। खास गरी फाइलबाट रिड गर्ने बेलामा रिड गरिसकेपछि कि त इरोर आउँछ कि त हाम्रो डाटा आउँछ। डाटा आइरहेछ भने नि बन्द गर्नुपर्छ, डाटा रिड गरिसकेपछि बन्द गर्नु पऱ्यो नि त, बन्द गर्नुपर्ने हुन्छ है। डाटा आइसके पनि के गर्नुपर्छ, हामीले बन्द गर्नुपर्छ। डाटा नआए नि के गर्नुपर्छ, बन्द गर्नुपर्ने हुन्छ। दुइटै कन्डिसनमा हामीले बन्द गर्नुपर्छ। दुइटै कति बेला बन्द गर्ने, कसरी बन्द गर्ने भन्दाखेरि फाइनली कीमा राखिदिन्छौँ हामीले चाहिँ, त्यहाँ युज हुन्छ। यसको युज केस आउने भनेको त्यहाँ चाहिँ हुन्छ बढी चाहिँ, नत्र त्यत्तिकै खासै यो इरोर फालेको हुँदैन यहाँ चाहिँ है। सो यो ट्राई क्याचको हाम्रो के भयो, सिन्ट्याक्स भयो यति है। अब यो ट्राई क्याचको सिन्ट्याक्स सँगसँगै अब टाइप्सहरू हेर्नु पऱ्यो। नर्मली हामी टाइप्सहरू 5-6 वटा छ जुन चाहिँ युज भइराख्ने आइराख्ने हुन्छ नि, त्यस्तो हामी हेर्दै जान्छौँ अब। ल यो अहिले आएको छ, कुन आएको छ, टाइप इरोर। अब यहाँ म टाइप भनिदिन्छु के के रहेछ भनेर सर एकपल्ट बुझिहाल्छ है। ल टाइप अफ इरोर यो पढेकै टपिक छ इन जेएस, पाइथनमा नि पढायो होला, यहाँ नि छ है। टाइप अफ इरोर कहाँ छ, यहाँ दिएको छ कि छैन सबै। ट्राई ब्लक क्याच ब्लक भनेर भन्छ यसले, के के भनिरहेको छ यहाँ छैन होला जस्तो लागिरहेको छ। इरोर अब्जेक्ट इभेन्ट सिधै गइरहेको छ यसमा अहिले। यहाँ दिएको रहेछ, जुन चाहिँ एकदम बढी युज भइराख्ने जुन हुन्छ त्यसलाई चाहिँ हेरौँला है। कुन हुन्छ, एउटा इभ्याल फङ्सन भन्ने हुन्छ, राम्रोसँग दिएको छैन यहाँ चाहिँ, रेफरेन्स इरर भनिदियो, रेफरेन्स भनेको यहाँ एमडिएनमा राम्रोसँग दिएको छ, एमडिएनको हेरौँ ल।
एमडिएनमा दिएको छ इरोरहरू यहाँ छ। ल के भन्दा छ, run time error result in new error object being created and thrown। Run time error आयो यहाँ, रन टाइम भनेर छ। त्यहाँ आएर पढ्ने के के रहेछ है। हामीले पढ्ने टाइप अफ इरोर दिएको छ। कुन कुन इरोर रहेछ भन्दाखेरि एउटा इभ्याल इरोर भन्ने रहेछ। इभ्याल भनेको जति पनि एउटा इभ्याल भन्ने फङ्सन हुन्छ कि, यसलाई चाहिँ हामीले जुन सन्ट्याक्स जुन हुन्छ नि, सन्ट्याक्स हुन्छ, स्ट्रिङमा दुईवटा नम्बर दियो, जोड्नलाई दियो घटाउनलाई दियो भने यसले क्यालकुलेट गरेर दिन्छ कि। क्यालकुलेटर बनाउनु छ भने नि जाभास्क्रिप्टमा यही इभ्याल भन्ने फङ्सन युज गरिन्छ है। हो, यो इभ्याल भन्ने फङ्सन ले जुन इरोर फाल्छ नि, हो त्यो फङ्सनलाई के भन्छ हामीले, जो इरोरलाई खास गरी इभ्याल इरोर भन्छौँ है। यस्तै रेन्ज इरोर हुन्छ। रेन्ज भनेको रेन्ज हाम्रो कुनै नम्बर दिएको छ, लाइक हामीले रेन्ज भन्ने युज गरेको थियौँ नि होइन, यहाँ दिएको छ create an instance representing an error that occur when numeric variable or के भन्छ parameter is out of its valid range। हामीले जति रेन्ज दिएको छ त्योभन्दा बढी भ्यालु त्यसले राखिरहेको छ भन्दा, लाइक तपाईँले सेलेक्ट गर्न कति दियो, 0देखि 20सम्मको भ्यालु सेलेक्ट गर्न भनेको छ होइन। युजरले कति सेलेक्ट गरिदियो, 50 सेलेक्ट गर्यो, 100 सेलेक्ट गर्यो, त्यो भन्दा के भयो, रेन्जभन्दा बाहिर आएको छ। हो त्यस्तो इरोर भन्ने फाल्ने भनेको रेन्ज इरोरमा आउँछ। त्यसपछि रेफरेन्स इरोर। रेफरेन्स इरोर भनेको के रहेछ, creating instance representing error occur when dereferencing an invalid reference भन्छ क्या। रेफरेन्स भनेको जब तपाईँले एउटा भेरिएबल बनाएको छैन, त्यो भेरिएबललाई एक्सेस गर्न खोज्यो भने त्यति बेला रेफरेन्स इरोर फाल्छ है। रेफरेन्स इरोर भनेको त्यो हो, भेरिएबल बनाएको छैन तर त्यो भेरिएबललाई एक्सेस गर्न खोज्यो रेफरेन्स इरोर। अहिले हेरौँ ल, सन्ट्याक्स इरोर लेख्दा लेख्दै केही इरोर गऱ्यो भने त्यति बेला सन्ट्याक्स इरोर आउँछ। टाइप इरोर भनेको जुन मेथड हामीले डिफाइन गरेको छ त्यो उल्टो पुल्टो मेथड युज गरिदियो होइन, अब्जेक्टको मेथड एरेमा युज गरिदियो, एरेको मेथड अब्जेक्टमा युज गऱ्यो भने त्यति बेला के हुन्छ, यो टाइप इरोर फालिदिएको हुन्छ है। यसरी यो टाइप इरोर भने यो युआरएलमा आउने इरोर, यो युआरएललाई इन्कोडिङ डिकोडिङ गर्दाखेरि आउने इरोरमा त्यहाँ चाहिँ आउने इरोर हुन्छ नि, त्यसलाई चाहिँ युआरएल इरोर भन्छौँ। यो सबै पर्दैन हाम्रो। इरोर भनेको एउटा के हुन्छ, ग्लोबल अब्जेक्ट नै हुन्छ, ग्लोबल क्लास नै हुन्छ, त्यो नै हामी युज गर्छौँ। सो यसमा तपाईँहरूले चाहिँ के के पढ्नु पऱ्यो भन्दाखेरि कुनै यिनीहरू त चाहिँदैन, धेरै छ टाइप्सहरू। अब यहाँ मेसेज सेसेज छ भनेर भन्दा चाहिँ यसरी मेसेज एक्सेस गर्न सकिन्छ भनेर पढ्ने, यसमा चाहिँदैन। अब हामीले चाहिँ कस्टम इरोर हामी अहिले हेरिहालौँ ल। यहाँ हेर्नु है, हामीले जानिराख्नु भनेको टाइप इरोर हुनु पऱ्यो, सन्ट्याक्स इरोर थाहा हुनुपर्छ र रेफरेन्स इरोर थाहा हुनुपर्छ। यिनीहरू बढी हुन्छ, यो नि हाम्रो खासै आउँदैन यिनीहरू। यो तिनवटा चाहिँ हामी हेर्छौँ, तिन चारवटा हेर्छौँ, यो तिनवटा भनौँ न, यिनीहरू आवश्यक पर्दैन, आएर एक्सप्लोर गर्दा हुन्छ है। खासै यो यिनीहरू तपाईँले कोड लेख्दाखेरि इरोर आउँदैन, यो दुई तिनवटालाई चाहिँ हेर्छौँ हामी। अनि यो सन्ट्याक्स एरर हुन्छ नि, यो सन्ट्याक्स एरर भनेको कम्पाइल टाइम एरर हुन्छ है। यो कम्पाइल टाइम एरर भनेको तपाईँको कोडलाई नै रन हुन दिँदैन, यसलाई चाहिँ हामीले ह्यान्डल गर्नु हुँदैन। हामीले चाहिँ पहिले सुरुमै भनिदिन्छ यो एरर छ, यसलाई फिक्स गर अनि त्यसपछि रन गर भनेर। यसलाई चाहिँ फिक्स हामीले चाहिँ ह्यान्डल गर्न सक्दैनौँ, सिधै फालिदिन्छ। यसलाई चाहिँ ह्यान्डल गर्न खोज्यो भने नि होइन, यसलाई ह्यान्डल गर्न खोज्यो भने नि एरर सकिँदैन। यसले भन्छ पहिला यसलाई ह्यान्डल गर, यो एरर आएको छ त्यसलाई चाहिँ के गर्नु भन्दाखेरि करेक्ट गर अनि त्यसपछि लग कोड भन्छ, अगाडि लगाउँ। यसमा ट्राई क्याचमा हाल्यो भने नि सन्ट्याक्स एरर भनेको के रहेछ खास गरी त्यो हामी जब कोड लेख्छ नि, हो कोड लेख्ने बेलामा चाहिँ गडबड लेख्थ्यो भने त्यति बेला आउने एरर हो क्या। सन्ट्याक्स भनेको सन्ट्याक्समा लाइक मैले यहाँ के गरिदिएँ, हेलो लेखेँ, हेलो लेखेँ अनि यहाँ गएर यो हटाइदियो। अब के लाग्छ तपाईँले, यहाँ मैले गएर यहाँ कन्सोलमा क्लिक गरेँ भने यहाँ आउँछ त एरर भन्छ, सन्ट्याक्स एररको त्यस्तो हुँदैन। यहाँ गएर एरर दियो भने यो बुझिराख्नु है, यहाँ रन गर्न खोज्यो भने नि के भन्छ यसलाई चाहिँ यो एरर ह्यान्डल गरे पनि के हुन्छ यहाँ दिँदैन, इनभ्यालिड एरर भन्छ होइन। मैले यहाँ कमेन्ट गरिदिएँ भने नि यहाँ एरर फाल्दैन। यसले के भन्दा चाहिँ यसलाई करेक्ट गर, यो सन्ट्याक्स एरर यस्तो हुन्छ, कम्पाइल टाइम एरर त्यो सुरुमै भन्छ। यस्तो एररलाई चाहिँ हामीले ह्यान्डल गर्ने होइन, करेक्ट गर्नु भन्छ क्या। यहाँ चाहिँ तपाईँले करेक्ट गर्न सक्नुहुन्छ यस्तो एररहरूलाई चाहिँ। त्यही भएर यो एररले खास गरी एक्सेप्सनल टाइपको एरर हुन्छ, यो एररलाई चाहिँ हामीले आफैले ह्यान्डल गर्नुपर्ने हुन्छ, कोडरले चाहिँ कोड गर्ने बेलामा ह्यान्डल गर्नुपर्ने हुन्छ, किनकि त्यति बेलै भनिदिन्छ यो एरर आएको छ भनेर, रेड रेडमा दिएको हुन्छ, यसरी मिसिङ छ यो छ भनेर भनिदिएको हुन्छ। त्यही भएर यसलाई चाहिँ हामीले आफै गएर करेक्ट सेन्टेन्स लेख्नुपर्ने हुन्छ है, बुझ्नुभयो। यसलाई चाहिँ ह्यान्डल गरिँदैन, यो सन्ट्याक्स एररलाई चाहिँ ह्यान्डल गरिँदैन, यसले चाहिँ पुरै लाइनलाई ब्रेक गरिदिन्छ, तलको कुनै कोडलाई नै रन हुन दिँदैन, यसको पछाडिको लाइनलाई त रन हुन दिँदैन भनेपछि क्याच त रन हुनै कुरो भएन है। सो सन्ट्याक्स एरर चाहिँ हामी ह्यान्डल गर्दैनौँ, ह्यान्डल यसलाई चाहिँ सिधै हामीले आफैले के गर्नुपर्छ, यसलाई ह्यान्डल गर्नुपर्ने हुन्छ, किनकि यो कोड डेभलपरले मजाले ह्यान्डल गर्न सक्छ क्या। त्यही भएर यसलाई चाहिँ ट्राई क्याच युज गरेर भन्दा नि के गर्नुपर्छ, आफैले डेभलपरले ह्यान्डल गर्छ। एररलाई चाहिँ खास गरी यहाँ राख्दैन हामीलाई, यो एरर हामीले थाहा हुन्छ यो एरर आउँछ भनेर, सन्ट्याक्स लेखिरहेको छ डेभलपरलाई थाहा हुन्छ नि त यो एरर छ भनेर, त्यति बेलै हामीले भनिदिन्छ कि भनिदिनै सक्छ, भनिदिनै छ, अनि हामीले आफूलाई पनि थाहा हुन्छ यस्तो यो एरर छ भनेर, गलत सन्ट्याक्स लेखेको छ भनेर है। सो यसलाई हामी ह्यान्डल गर्दैनौँ, हामीले ह्यान्डल गर्ने भनेको त्यही एपिआई कलर हुन्छ नि, यो यस्तो यस्तोलाई ह्यान्डल गर्छौँ, अघि भनेको थिएँ नि, यो यसलाई ह्यान्डल गर्छौँ। यो भनेको सिन्ट्याक्स त भइहाल्यो। रेफरेन्स इररहरू यिनीहरूलाई चाहिँ हामीले ह्यान्डल गर्नुपर्ने हुन्छ है। अब रेफरेन्स इरर कस्तो हुन्छ, लाइक console.log यसलाई कन्सोल गर्नुभयो या जेडलाई कन्सोल गर्नु, जुनसुकै भ्यालुलाई चाहिँ कन्सोल गऱ्यो भने अब यहाँ इरर आइदियो। किन इरर आयो भन्दाखेरि यो जेड बनाएको छैन, तर जेडलाई चाहिँ तपाईँले एक्सेस गर्न खोज्नुभयो। यो सिन्ट्याक्स इरर होइन, यो चाहिँ हामीले हुनसक्छ जाभा स्क्रिप्टमा के हुन्छ, लेट कन्स्ट नलेखेर नि के गरिदिन्छ, हामीले चाहिँ भेरिएबल बनाइन्छ। त्यही भएर यहाँ चाहिँ के हुन्छ, डाइरेक्ट हामीले यसरी गरेको हुनसक्छ, भेरिएबल नै कतैबाट एक्सेप्ट गरिरहेको हुनसक्छ। त्यही भएर यति बेला चाहिँ के हुन्छ, यसमा होइस्टिङ भन्ने नि हुन्छ नि त कन्सेप्ट हो, त्यो होइस्टिङमा नि के हुन्छ, तलै हामीले भेरिएबल बनाएको छ, माथि युज गरिरहेको हुन्छ क्या। सो त्यही भएर यो चाहिँ रन टाइमबाटै थाहा हुन्छ यो इररको बारेमा है। त्यही भएर यसलाई चाहिँ हामी ह्यान्डल गर्न सक्छौँ। कम्पाइल टाइम इररलाई चाहिँ हामीले आफै खास गरी के गर्नुपर्छ, तपाईँले ह्यान्डल गर्नुपर्ने हुन्छ। कम्पाइल टाइम भनेको त्यो कम्पाइल गर्ने बेलामै थाहा भइदिन्छ, यो भिएस कोडलाई नै भनिदिन्छ यो इरर छ है भनेर। सो यस्तो यो कोडलाई चाहिँ हामीले ह्यान्डल गर्नुपर्छ यस्तो इररहरूलाई चाहिँ। यो भनेको रेफरेन्स इरर छ, मैले यहाँ गएर अनकमेन्ट गरेर पनि भनिदिन्छ यो रेफरेन्स इरर छ। यो नर्मली हामीले हेरिरहेको छौँ, यस्तो भेरिएबल बनाएको छैन तर भेरिएबल एक्सेस गर्न खोज्यो भने त्यति बेला यसले चाहिँ इरर दिन्छ। Z is not define, Z define गरेको छैन तर जेडलाई एक्सेस गर्न खोजिरहेछ भनेर भनिरहेछ है। सो यो भयो हाम्रो एउटा रेफरेन्स इरर। अब यसको नि हामीले के गर्न सक्छौँ, नेमलाई प्रिन्ट गर्न सक्छौँ, नेम, त्यसपछि यहाँ गएर मेसेज होइन, यस्तो अब कुन लाइनबाट आएको छ त्यो नि प्रिन्ट गर्न सक्छौँ, स्ट्याक, त्यो भइहाल्यो। यस्ता एउटा यो भयो। अर्को भनेको त्यही टाइप हामीले जुन हेरेको थियौँ नि, टाइप, यो टाइप इरर भनेको अघि हेरिसकेका छौँ हामी है। टाइप इरर आउनु पनि कति बेला आउँदो रहेछ, जति बेला गलत मेथड हामी युज गरिदिन्छौँ त्यति बेला आइदिन्छ है टाइप इरर। भनौँ न, त्यही त्यसमै हुन्छ खास गरी। लेट एउटा भेरिएबल बनाएको छ, एक्स इक्वल टु 10 लिएको छ होइन। अब यहाँ गएर एउटा मेथड लेखौँ ल, console.log x slice पढाएको छ नि हामीले स्लाइस, यो बुझ्छ त यसले? बुझ्दैन, हेर्नु त टाइप इरर फाल्छ। यो कसको मेथड हो? स्प्लाइस भनेर लेख्नु भनेको स्प्लाइस लेखिरहेको छ, स्प्लाइस भनेको त हाम्रो एरेको मेथड हो। तर यो मैले चाहिँ यो सिम्पल भेरिएबलमा चाहिँ के गरिदिरहेको छु भन्दाखेरि स्प्लाइस भन्ने युज गरिरहेको छु। यो त नम्बर हो, यसको टाइप के आउँछ, नम्बर आउँछ। तर यो कुन टाइपको हो, यो अब्जेक्ट, या चाहिँ एरे जुन एरे हुन्छ त्यसको मेथड हो। तर मैले चाहिँ यसमा भ्यालुमा चाहिँ के गर्न खोजिरहेको छु, एप्लाई गर्न खोजिरहेको छु। त्यही भएर यति बेला आउने इरर भनेको टाइप इरर, जुन मेथड जसको लागि डिफाइन छ त्यो नयुज गरेर अर्कोमा युज गरिदिएको छ भने त्यति बेला टाइप इरर फाल्छ। डिफाइन मेथड अनुसार हामीले जुन जसको मेथड हो त्यसको मेथड बाहेक अरूमा हामीले चाहिँ युज गरेको छ, अर्को भेरिएबलहरूमा युज गरिदिएको छ भने त्यति बेला टाइप इरर फालेको हुन्छ खास गरी है। सो यो इररहरू हुन्छ खास गरी हामीले ह्यान्डल गर्नुपर्ने, अरू त त्यही छ है। अब फेचहरू गर्दाखेरि फेचहरू नि के हुन्छ भन्दाखेरि डाटाहरू नआइदिन्छ, त्यति बेला नि हामीले के ह्यान्डल गर्नुपर्ने हुन्छ, इरर ह्यान्डलिङ गर्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ किन डाटा आएन होइन, के रिस्पोन्स दिइरहेछ उताबाट, त्यसलाई नि हामीले के गर्नुपर्छ, हेर्नै पर्ने हुन्छ है। जसरी हामीले चाहिँ अब फेच चाहिँ त्यतिकै त गर्न मिल्दैन, फेचको लागि हामी के गर्छौँ, फेचलाई त हामी एसिङ्क अवेट युज गर्नुपर्छ, त्यही भएर प्रोमिस ह्यान्डलिङ गर्नुपर्छ त्यसमा। त्यही भएर अब फङ्सन बनाउनुपर्छ है एउटा। यदि हामीले फेचको लागि लेखिरहेको छ भने गेट डाटा भनेर बनाएको छौँ भनौँ, अब म देखाइदिइहाल्छु है, त्यहाँनिर आउँछ होला। यहाँ हामीले यहाँ एसिङ्क लेख्नै पर्छ किनकि हामीले एपिआई रिक्वेस्ट गर्न गइरहेछौँ अब। अनि यहाँ लेट एउटा रिस्पोन्स भन्ने एउटा भेरिएबल बनाएको छु, लेट रिस्पोन्स भन्ने, र यहाँ अवेट लेखिदिन्छु। सिन्टेक्स हाम्रो सबै ठिक हुन्छ है। मैले फेच लेखिदिएँ, यसरी लेख्दिएँ। अब म युआरएल जुन जुन पाएँ त्यही राखिदिन्छु सक्छु कि जे नि दिनु सकिन्छ नि, जे नि हुनसक्छ यहाँ। यसरी दिएँ। अब के हुन्छ, यहाँ त इरर दिन्छ। हामी यो कोडलाई के थाहा, यसको यो कोडलाई यहाँ रन गर्ने बेलामा मात्रै इरर आउँछ, डाटा आएको छैन, यो के युआरएल दिएको छ भनेर है, त्यतिकै थाहा हुँदैन। सो यस्तो कोडहरूलाई चाहिँ हामी के गर्नुपर्छ, ह्यान्डल गर्नुपर्ने हुन्छ। यो चाहिँ अहिले आएन, जब यसलाई कल गर्छ हामीले त्यसपछि एक्जिक्युट हुन्छ। हेर्नु त कस्तो ब्लन्डर इरर दियो। सो यस्तो यस्तो इरर दिएको हुन्छ है, क्याप्चर स्ट्याक ट्रेस भनेर भनेको छ। के भनेको छ यहाँ, type error fail to parse URL from यो युआरएल नै होइन भनेर भनेको छ। यस्तो त युआरएल नै हुँदैन भनिरहेको छ। एउटा युआरएल लिइदिउँ ल, एउटा राम्रो युआरएल नै लिइदिउँ न, डमी एपिआईको लिइदिउँ। अहिले त त्यो एचटिटिपी छैन के के छैन भनेर थाहा पाइहाल्छ। हामीले एउटा राम्रै हालौँ ल, प्रडक्टको कुनै जान्दिनँ, ल, यति बेला त हाम्रो यो त सही कोड हो, यहाँ कुनै इरर आउँदैन, यहाँ डाटा आउँछ हैन। अब मानौँ मैले सिन्ट्याक्स यहाँ इरर गरिदिएँ यसरी, हेर्नु यो कसको इरर अब भन्नु त, यहाँ प्रोडक्टको टी हटाइदिएँ, कसको इरर हो अब यो नि गर्न सकिन्छ नि हैन। सो यस्तो इररलाई नि हामीले के गर्नुपर्छ, ह्यान्डल गर्नुपर्ने हुन्छ। एपिआई रिस्पोन्स नोट फाउन्ड भनेर भनिरहेको छ, स्ट्याटस नोट फाउन्ड भनेर भनिरहेको छ। स्ट्याटस 404 भनेको यो युआरएल एक्जिस्टै गर्दैन, यो पाथ एक्जिस्टै गर्दैन ब्याकएन्डमा, जहाँलाई एक्सेस गर्न खोजिरहेको छौँ नि यो छँदै छैन। मैले यति गर्दा फेरि गडबड भइदियो नि त यो .com भन्ने हो। सो यस्तो इररहरूलाई नि के गर्नुपर्छ, हामीले ह्यान्डल गर्नुपर्ने हुन्छ है। अब यस्तोलाई चाहिँ हामीले ट्राई क्याच, अब मैले चाहिँ यहाँ तल केही कोड लेखेको भए यसले के गर्छ, सिधै ब्लक गरिदिन्छ हैन। अब यस्तो अवस्थामा त हामीले भन्नु पऱ्यो नि, तपाईँले युजर यो इरर आएको छ है, तपाईँले लेखेको कोडमा चाहिँ यहाँ इरर आएको छ, युआरएलमा इरर आएको छ, यसमा इरर आएको छ, जुन एपिआईले दिएको छ त्यो एपिआईले पनि दिएको हुन्छ यो इरर छ भनेर, एपिआईबाट आएको छ भने त एपिआईले दिन्छ, यो इरर आएको छ भनेर डाटा छैन भने एपिआईले भनिदिन्छ डाटा छैन डाटाबेसमा, त्यो भनिदिन्छ। यदि हामीले यस्तो केही इरर लेखिरहेको छ, गडबड लेखिरहेको छ कोड भन्ने सिन्ट्याक्समा या युएसमा, यसलाई नै हामीले ह्यान्डल गर्नुपर्ने हुन्छ, कस्टम इरर थोरै नै ह्यान्डल गर्छौँ होइन, आफैले बनाएर नै ह्यान्डल गर्नुपर्छ, त्यो नि अहिले सिक्छौँ। ल अब यस्तो एपिआई यो रिस्की हुन्छ है, यो रिस्की भएको कोडलाई चाहिँ के गर्नु पऱ्यो, हामीले ह्यान्डल गर्नुपर्ने हुन्छ जहिले नि। यस्तोलाई कसरी ह्यान्डल गर्छ भन्दाखेरि ट्राईमा गएर हालिदिने, यसलाई गएर यो कोडलाई ट्राई अनि क्याच, यसमा यसलाई गएर ठ्याक्कै ट्राईमा गएर हालिदिने, अनि यहाँ गएर console.log error के आएको छ त्यो इररलाई पास गरिदिने। यदि केही इरर आउने बित्तिकै के भन्छ, यसले चाहिँ भनिदिन्छ हामीलाई यो इरर आएको छ भनेर होइन। अब यहाँ गएर हेर्नु भने के भनेको छ, हेर्नु त हाम्रो कोड त चलेकै छ है, यो चलेकै छ किनकि टाइम लाग्ने कोड हो, त्यही भएर चाहिँ माथि आएको छ है। कन्फ्युजन नहुने किनकि टाइम लाग्ने एसिङ्क लेखेको छ, त्यही भएर चाहिँ यसलाई चाहिँ कल स्ट्याकमा राखिदिन्छ, यसलाई चाहिँ माथि पहिला यो चलाउँछ, त्यसपछि कल स्ट्याक कोड एक्जिक्युट गर्छ, त्यही भएर यो माथि देखिरहेको छ है। अब त्यो अस्तिको पढाएको छ भने त्यो बुझिन्छ, नत्र गएर रिभिजन गर्नु होला त्यो कोड। ल अब यहाँ के भनिरहेको छ हेर्नु त, ट्राई क्याच हामी हाल्ने बित्तिकै मजाले भनिदिरहेको छ, रेड सेट केही आएको छैन। यहाँ के भनिरहेको छ हेर्नु त, म्यासेज हामी पहिला त नाम दिइरहेको छ, टाइप इरर आएको छ, अनि म्यासेज के भनेको छ, फेच फेल्ड भनेर भनेको छ। हामीले जुन फेच गर्न खोजिरहेको छौँ त्यो फेल भयो भनेर भनिरहेको छ है, फेच भएन होइन, यो भनिरहेको छ। अब म्यासेजहरू नेमहरू के के छ यहाँ नि हामीले हेर्न सक्छौँ। यसले लाइन नम्बर नै दिन्छ कहाँ कहाँ आएको छ भनेर, डट नेम। यो चाहिँ खास गरी यो हाम्रो इरर छ है, हामीले गडबड गरेको छ नि त। सो हामीले गडबड गर्ने बित्तिकै के गर्नुपर्छ, आफै तरिकाले ह्यान्डल गर्नुपर्ने हुन्छ, कस्टम तरिकाले ह्यान्डल गर्नुपर्छ। यस्तो इरर हामीले आफै गर्न सक्छौँ भने नि अब त्यस्तो इररलाई चाहिँ आफैले ह्यान्डल गर्नुपर्छ होइन त। यसले भन्दै यहाँ इरर आएको छ, यो इरर आएको छ भनेर भन्दै है। सो यो एउटा भयो होला। अनि अर्को भनेको एपिआईले पनि दिएको हुन्छ। एपिआईले त अहिले त म देखाउनु मिल्दैन किनकि यो जुन एपिआई बनाएको छ यिनीहरूलाई चाहिँ पर्फेक्ट बनाएको छ, त्यो त हाम्रो एपिआई ब्याकएन्ड भएको भए म ब्याकएन्डमा देखाइदिन्छु कसरी ब्याकएन्डले इरर फाल्छ है। ब्याकएन्डले नै इरर फालेको हुन्छ है, डाटा फाउन्ड भएन भने डाटा नोट फाउन्ड भनिदिन्छ ब्याकएन्डबाट, स्ट्याटस कोड यो भनेर त्यसरी त्यहाँ दिएको हुन्छ है। त्यो भनेको एपिआईबाट आउने इररहरू हुन्छ। मानौँ न एउटा चाहिँ ट्राई गरौँ न, यहीँ दिएको होला जुन लिएको थियो हामीले, यहाँ .com/product यहाँ दिन्छ नि, 1 दियो भने के हुन्छ, 1 भएको हाम्रो के दिन्छ, प्रोडक्ट दिन्छ है। अब यहाँ इरर आएको छैन है, यसलाई चाहिँ पहिला हामी के गर्नुपर्छ, जेसनमा कन्भर्ट गर्नुपर्ने हुन्छ। जेसनको डाटा दिएको हुन्छ, यसलाई नि कन्भर्ट गरौँ। यहाँ चाहिँ डट जेसन गर्छौँ। हेर्नु यो डाटा त आयो, अब डाटालाई कन्सोल गरौँ। यो नि अवेट लाग्छ यहाँ, सो त्यही भएर अवेट लेख्छौँ, यो लेख्छौँ। हामीले के दिन्छ, डाटा दिन्छ। नर्मली डाटा यसले हामीले थ्रो गर्छ, केही टाइम लिन्छ। ए 1 लेखिरहेको छु यहाँ, 1 होइन, पहिला पुरै सबले तानौँ। हेर्नु त सबै डाटा दियो, सबै डाटा दियो नि त होइन। अनि यसमा चाहिँ के थियो, पछाडि एउटा उ नि छ, लाइक हामीले प्रोडक्ट 1लाई फेच गर्न छ भने यसरी /1 दियो भने आइडी 1 भएको प्रोडक्ट दिन्छ। हामीले /1 गऱ्यो भने आइडी 1 भएको प्रोडक्ट दिन्छ। यहाँ दिनुपर्छ, ए दियो। अब यहाँ ए अलि टाइम लिइरहेको छ, ए आइडी 1 भएको के गर्यो हामीले चाहिँ प्रोडक्ट दियो। अब यहाँ चाहिँ आइडी चाहिँ टोटल कतिवटा प्रोडक्ट रहेछ भन्दाखेरि यहाँ गएर हेर्नु भने अलमा गएर हेर्नु भने टोटल कतिवटा रहेछ भनेर दिन्छ क्या। टोटल यहाँ समथिङ कति नै रहेछ, I think total रहेछ 194 रहेछ। भनेपछि 0 या 1बाट स्टार्ट भएर 94सम्म जान्छ होला आइडी भएको, 94सम्म होला आइडी, 1बाटै राखेको छ क्या तिनीहरूले चाहिँ। मैले यहाँ गएर 200 आइडी भएको प्रोडक्ट तान्न खोज्छु, के आउँदो रहेछ भने त के भने है, यो के छ थाहा छ? यो भनेको तपाईँको कहाँबाट आएको छ, यो एपिआईले दिएको रिस्पोन्स हो, यो एपिआईले दिएको इरोर हो। के भन्छ message product with ID 200 not found, यसरी दिन्छ एपिआईले इरोर है। हामीले जुन 200 पास गरेको छ नि त्यो 200 छँदै छैन। यो हाम्रो इरोर होइन, यो कसको इरोर हो? एपिआईको इरोर हो। एपिआईले पठाएको छ, त्यो प्रोडक्टै छैन डाटाबेसमा, कहाँबाट ल्याउनु त? सो एपिआईले यस्तो रिस्पोन्स हामीले पठाइदिन्छ। अनि हाम्रो इरोर भनेको हामी यहाँ यो केही सिन्ट्याक्स गरिदिन्छौँ, यो प्रोडक्ट लेख्ने बेलामा चाहिँ यसरी यो गडबड गरिदियो भने यो हाम्रो इरोर हो, हामीले गडबड गरिदियो। यस्तो इरोरलाई चाहिँ अब हामीले ह्यान्डल गर्नुपर्छ। के आयो यहाँ यसरी ट्राई क्याचले हेर्नु त दुइटाले ह्यान्डल गरिदिएको रहेछ है। एउटा त पहिला त एपिआईले इरोर दिएको छ भने त एपिआईको आफैले भनिदिन्छ यो इरोर आएको छ भने त्यसलाई चाहिँ मजाले हामीले यहीँ पास गर्न सक्छौँ। तर यहाँ सिन्ट्याक्स इरोरहरू यहाँ चाहिँ कहिलेकाहीँ डाटा नै फाउन्ड हुनसक्छ, डाटा रिक्वेस्ट गर्यो नेट गयो दिन सक्छ, हो त्यस्तोलाई चाहिँ यो ट्राई क्याचले हाम्रो ह्यान्डल गरिदिन्छ। सो यसरी तपाईँले ट्राई क्याचभित्र हाल्नुभएको छ भने नि जुनसुकै इरोर के हुन्छ हाम्रो ह्यान्डल भएको हुन्छ है, हाम्रो सिस्टम के हुन्छ क्र्यास हुँदैन। त्यही भएर यसलाई चाहिँ जहिले नै रिस्की कोडहरूलाई चाहिँ यसरी नै हामीले ह्यान्डल गरेको हुन्छौँ। सो यसमा यति कुरा बुझ्नुपर्छ तपाईँहरूले चाहिँ यो ट्राई क्याच युज गर्दाखेरि र यो जहिले नै एपिआई कल गर्दाखेरि ट्राई क्याच हुनैपर्छ है। ट्राई क्याच हालेको छैन भने सुरुमा केही टाइम त चल्न सक्छ, तर प्रोडक्सनमा चाहिँ ब्लन्डर इरोर आउँछ, सिस्टम क्र्यास भइदिने गर्छ। सो यो भयो हाम्रो इरोरहरू। अब यहाँ आउँछ अझै कस्टम इरोर कसरी बनाउने भनेर है। कस्टम इरोर नै फाल्न मिल्छ हामीले चाहिँ। कस्टम इरोर कसरी फाल्ने भन्दाखेरि यहाँ गएर ल ट्राई लेख्छ हामी, ट्राई क्याच यसरी नै लेखेको हुन्छ। अब केही काम गर्न खोज्यो लाइक भने यहाँ चाहिँ त्यो इरोर आउँदैन है। यहाँ कसैले कतिजनाले भन्ला ल यसरी मैले यसरी गरेँ भने के इरोर आउँछ कि, अनि हेर्नु कि इन्फिनिटी दियो इरोर आउँदैन। यहाँ चाहिँ जाभास्क्रिप्टले सब ह्यान्डल गरिदिन्छ, यस्तो कोडले चाहिँ बुझ्छ उसले, यस्तोमा आउँदैन। यहाँ इरोर गऱ्यो भने केही इरोर आउँदैन। यहाँ के आइदियो सिधै इन्फिनिटी भनिदियो, यो इन्फिनिटी भयो भनेर भन्दैछ जाभास्क्रिप्टले। तर अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा गएको भए यसले चाहिँ लजिकल इरोर भनेर फालिदिन्छ है। तर जाभास्क्रिप्टले यसलाई चाहिँ अन्डरस्ट्यान्ड गर्छ, यस्तो कोडहरूलाई चाहिँ इन्फिनिटी भनेर पठाइदिन्छ त। सो यस्तोलाई चाहिँ मजाले ह्यान्डल गरिदिएको हुन्छ। यस्तोलाई चाहिँ अब यति बेला नि हामी के गर्न सक्छौँ, यो इरोरलाई चाहिँ इन्फिनिटी त दियो, तर हाम्रो लागि के हो इरोर हुनसक्छ नि त, हामीले इरोर नै भन्न सक्छौँ नि त। हो त्यति बेला के गरिदिनु, थ्रो भन्ने हुन्छ, थ्रो भन्ने किवर्ड हुन्छ, कस्टम इरोरमा आउँछ कि यो थ्रो भन्ने हुन्छ। यसमा थ्रो गर्छौँ, न्यू लेख्छौँ, अनि के गर्नु पर्यो अब यहाँ चाहिँ हामीले पास गर्नु पर्यो के इरोर छ भनेर। के गरिदिन्छौँ, रङ नम्बर भनेर मैले थ्रो गरेँ। अब यहाँ गएर के रङ नम्बर आयो, टाइप इरोर त फालिरहेछ, रङ नम्बर नि इरोर आएको छ, तर क्र्यास भएको छैन है। यहाँ गएर म मेसेजमा क्लिक गरेँ भने हेर्नु है, मैले मेसेजमा क्लिक गरेँ लेखेँ भने मेसेज के रहेछ प्रिन्ट गरेँ भने मेसेज दिन्छ यो wrong number is not a constructor भनेर भने यो इरोर फालेर भनिदिरहेको छ। यो चाहिँ तपाईँले इरोर जुन माथि दिनुभएको छ यो इरोर हो, यो हामीले थ्रो गरेको, हाम्रो थ्रो गरेको इरोर छ है। न्यू थ्रो न्यू भनेको रङ नम्बर is यो इरोर भनेर फालिरहेको छ। हामीले यो जुन गर्नुभएको छ काम यहाँ चाहिँ इरोर छ है हाम्रो आफ्नो लागि। यसरी हामीले कस्टम इरोर फालिदिन्छौँ कि यो इरोरले चाहिँ कसले क्याप्चर गर्छ, यही क्याचले क्याप्चर गरेको हुन्छ। अर्को तरिका नै छ इरोर, यो इरोर ह्यान्डल गर्ने तरिका चाहिँ, अनि त्यो चाहिँ कम्प्लिकेटेड छ, त्यो चाहिँ चाहिँदैन है। कस्तो हुन्छ भन्दाखेरि क्लास युज गरेर गर्छ क्या। क्लास भन्ने हुन्छ एउटा, अन्त क्लासमा चाहिँ के गर्नुपर्छ, इरोर भन्ने हुन्छ। इरोर क्लासको हामीले के गर्नुपर्छ, इरोर भन्ने हुन्छ, इरोर भन्ने त्यसको क्लास बनाएर हामी ह्यान्डल गर्नुपर्ने हुन्छ। त्यो चाहिँ चाहिँदैन यसलाई। इरोर हुन्छ नि, लाइक तपाईँले कस्टम बनाउनु पर्छ, my error यसरी बनाइन्छ, my error, अनि यहाँ एक्सटेन्ड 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 के गर्नुपर्छ, इरोर क्लासले गर्नुपर्छ। अनि यो क्लासमा चाहिँ हामीले चाहिँ यहाँ गएर कन्स्ट्रक्टर क्रिएट गरेर यसरी गरेको। अब हामीले नेम भन्ने हुन्छ, नेम सिम पास गर्नु छ, नेम मेसेज होइन, स्ट्याक हैन। यिनीहरू युज गरेर चाहिँ तपाईँले आफ्नै नेम दिन चाहनुहुन्छ भने त आफ्नै नेम सेम दिन सकिन्छ क्या। अब यसको अब्जेक्ट बनाउने अनि जुन नेम पास गरेको हुन्छ सुपर युज गरेर हामीले के पास गरिदिन्छौँ, सुपर यहाँ गएर युज गर्नु पर्यो। त्यही क्लासको कन्सेप्ट आउँछ, सुपर युज गरेर यो नेम लिएको हुन्छ त्यो नेम लिएको त पास गरिदिन्छौँ। अब आफ्नो नेम नै दिन मिल्छ क्या, इरोर आएको छ, यो इरोर आएको छ, यो मेसेज आएको छ, यो स्ट्याक आएको छ भनेर हामीले सबै इरोर फाल्न मिल्छ यसरी। सो म यो भनिदिइरहन्छु, तपाईँहरूले चाहिँ अब ट्राई गर्ने गएर हेर्ने, यो त्यति चाहिँदैन। हामीले चाहिँ अब नयाँ केही हालेको छ भने यहाँ चाहिँ भनौँ न कि यो सबै त हामीले यो के आएको यो फेरि मेसेजमा लेख्नु खोजिरहेको छु, मेसेज यो सबै के गर्नुपर्छ, यसलाई पास गरिदिनुपर्छ क्या। सुपर भनेको यो इरोरलाई पास गर्नुपर्छ, इरोरलाई हामी हेर्ने होइन, जस्ट यसलाई हामीले पास गर्नुपर्छ ताकि यो नेम हाम्रो र मेसेजहरू स्ट्याकहरू कुन लाइनबाट आएको छ कहाँबाट आएको छ भनेर यसले दिन्छ होइन, यसले दिएको हुन्छ हाम्रो। अनि तपाईँले नयाँ केही थप्नु छ भने आफ्नो इरोरमा चाहिँ त्यति बेला चाहिँ हामी के गर्न सक्छौँ, यहाँबाट हामीले थप्न मिल्छ है। अब यसमा चाहिँ के गर्नु छ, स्ट्याटस भन्ने छ, स्ट्याटस भन्ने दिँदैन नि त यो, खास गरी ब्याकएन्डतिर उता भएको भए म भनिदिन्थेँ, अलिकति इनडेप्थमै जान्थ्यो। उता आउँछ क्या यो तपाईँको नोड जेसतिर आउँछ। स्ट्याटस भन्ने इरोर छ, स्ट्याटस भन्ने फाल्नु छ, स्ट्याटस राखेर पनि फाल्नु छ, यो इरोर आएको छ भनेर यो सबै ब्याकएन्डको छ क्या। यसरी स्ट्याटस थप्नु छ तपाईँको इरोरमा पनि यो नि थप्न मिल्छ क्या। बाँकी न्यू यिनीहरू मेसेजहरू कहाँ पठाइदिन्छ, इरोरलाई पठाइदिन्छ। अनि तपाईँले यो इरोर थप्नु छ, यो नि थप्नु छ, स्ट्याटस कोड यसको कारणले इरोर आएको छ 400 डाटा पाएन होइन के होइन, अथेन्टिकेसन इरोर, यस्तो इरोरहरू फाल्नु छ भने स्ट्याटस कोड राखेर 201 202 सक्सेस भएको छ भने होइन, ओके भएको छ भने त्यस्तो स्ट्याटस राखेर हामीले चाहिँ इरोर नयाँ क्रिएट गर्नु छ या इरोरलाई ह्यान्डल गर्नु छ भने त्यति बेला हामीले यसरी कस्टम बनाएको हुन्छ है, पुरै आफ्नै इरोर बनाएको हुन्छ, सबै बनाउन दिन्छ। तर हामीलाई अहिले आवश्यक पर्दैन, मैले भनेर भनिदिइरहेको छु। यो यति हो, यसमा भने नि के हो, अब सकिसक्यो, यति हो। यहाँ गएर न्यू अब्जेक्ट क्रिएट गर्नु, म यहाँ चाहिँ पास गरिदिनु भइहाल्छ त्यो। सो यो भयो कस्टम इरोर। हामीले हेर्ने भनेको यसमा चाहिँ जाभास्क्रिप्टमा यति मात्रै हुन्छ है। थ्रो भन्ने हुन्छ, यसरी थ्रो युज गरिदिने, थ्रो न्यू यसरी युज गरिदिन्छ, त्यहाँ फालिदिन्छौँ कस्टम चाहिएको छ भने। तर यो नि खास चाहिँ युज गर्दैन, ट्राई क्याच मात्रै युज गर्छौँ। मैले चाहिने भन्दा बढी भनिसकेको छु। सो यति हामी के गर्छौँ आज इरोरमा यति गर्छौँ है। सो अब नेक्स्ट टपिकतिर यसमा केही कन्फ्युजन छ? पढेकै होला धेरै कुराहरू यसमा, खासै त्यो यो रकेट साइन्स त होइन, त्यति साह्रो त हामीले जानिराख्नु पर्दैन। यसमा अलिअलि इन्फर्मेसन थाहा पायो भने भइसक्छ। भनौँ त यसमा केही छ त्यस्तो नबुझेको?
सर, थ्रोको भनिदिनु न एकचोटि, थ्रोले के गर्छ?
थ्रो भनेको कस्टम मेसेज पठाउनु छ भने त्यति बेला युज हुन्छ क्या। लाइक अघि त दिएको थिएन नि त, यो के इरोर आएको सिधै इन्फिनिटी इरोर नै फालेको थिएन, यसले के भनिदिरहेको छ इन्फिनिटी भनेर हामीलाई आउटपुट दिइरहेछ, तर एक्चुअलीमा यो इरोर हो नि त होइन। सो इरोर छ भने इरोर चाहिँ अहिले चाहिँ इरोरले क्याचले हामीले ह्यान्डल गरोस् भनेर है, यहाँ इरोर छ है, हामीले भन्नु पऱ्यो नि त, यो हामीले त यो यसले चाहिँ ह्यान्डल गरिदिरहेछ। या कुनै यस्तो लेखेको छ कोड जुन चाहिँ हाम्रो आफ्नो मेसेज सो गर्नु छ क्या होइन, यो इरोर आएको छ है, अघि चाहिँ मेसेज त हाम्रो यसले दिन्छ, यहाँ केही इरोर लेखिदियो भने यहाँ चाहिँ हामीले नर्मली भनौँ न त्यो टाइप इरोरहरू लेख्यो भने टाइप इरोर आइरहेछ भने त्यस्तो इरोरमा त के गर्यो यसले नै ह्यान्डल गरिदिन्छ, यसले मेसेज भनिदिन्छ यो इरोर आएको छ भनेर, यो मेसेज छ भनेर। तर थ्रो भनेको कस्तो भयो भन्दाखेरि थ्रो गऱ्यो भने यो इरोर हो, आफ्नो मेसेज पठाउन सक्यो क्या, त्यति हो क्या। यदि जुन चाहिँ एउटा भनेको आफ्नो मेसेज नै पठाउनु मिल्छ, अर्को भनेको जुन चाहिँ यसले ह्यान्डल गर्नु सक्दैन, ट्राई क्याचले ह्यान्डल गर्नु सक्दैन, त्यस्तो इरोरलाई चाहिँ हामी आफैले पठाउनु मिल्छ। यो इरोर नै हो है। कुनै कुनै हुन्छ कस्तो भन्दाखेरि यसलाई चाहिँ ह्यान्डल गर्दैन नि त, त्यसो छोडिदिन्छ, इन्फिनिटी भनेर भनिदिन्छ क्या। तर यो हाम्रो कोडमा चाहिँ कहिलेकाहीँ के हुन्छ, यस्तो कोड यस्तो भइरहेछ भने लजिक पर्फर्म भइरहेछ भने त्यो के भयो भन्दाखेरि इरोर हो, यो ह्यान्डल हुँदैन। इन्फिनिटी आइदियो भने इन्फिनिटी के हो, स्ट्रिङ आइदियो, त्यो इन्फिनिटी भनेको त स्ट्रिङ आइदियो नि त त्यहाँ भ्यालु होइन, स्ट्रिङ लेखेर आउँछ त त्यहाँ। अब त्यसमा क्यालकुलेसन गरिरहेछ भने इन्फिनिटीलाई लाइक हामीले चाहिँ यो क्यालकुलेसन गरिरहेछौँ, अब यहाँबाट जुन क्यालकुलेसन आउँछ होइन त्यो क्यालकुलेसन अर्को ठाउँमा युज गर्न खोज्छौँ होइन, त्यो क्यालकुलेसन अर्को ठाउँमा त्यो भ्यालु चाहिँ अर्को ठाउँमा युज गर्न खोज्यो भने त्यहाँ चाहिँ फेरि ब्लन्डर इरोर आइदिन्छ कि इस्यु आइदिन्छ, त्यो हुँदै हुँदैन, जोड्नै हुँदैन होइन। मैले मानौँ जोड्न खोजिरहेको छ होइन, अब दुईवटा नम्बर हामी के एक्सपेक्ट गर्छौँ भन्दाखेरि दुइटै चाहिँ के हुन्छ, हामीले एक्सपेक्ट यस्तो डाटा गरेको हुन्छ क्या, यस्तो आओस् नर्मली यस्तो डाटा आओस्, अब जुन डिभाइड भएर आएको छ त्यो भ्यालु आओस्, त्यो भ्यालुलाई चाहिँ हामी अर्को ठाउँमा युज गर्न सकोस् भनेर चाहिएको हुन्छ। तर के कहिलेकाहीँ के आइदिन्छ भन्दाखेरि डाटाहरू हाम्रो यस्तो आइदियो, 0 यस्तो 1/0 आइदियो, हामीलाई थाहा हुँदैन नि त, नम्बरहरू ऱ्यान्डम हुन्छ, युजरले जे नै हाल्न मिल्छ, कहिले के हालिदिएको हुन्छ कहिले के हालिदिएको हुन्छ। सो हामी यो एक्सेप्ट गर्न सक्दैनौँ, 100% स्योर हुँदैन के छ भनेर। सो कहिलेकाहीँ यस्तो डाटा आइदियो, अब यति बेला त के हुनु पऱ्यो, यसले चाहिँ हामीले चाहिँ अहिले त के भइदिरहेछ, जाभास्क्रिप्टले टक्क भनिदिरहेछ यो छ है इन्फिनिटिभ भनिदिरहेछ, तर हामीले यो इन्फिनिटिभ त एक्सपेक्ट गरे हुँदैन नि त, इन्फिनिटिभ हामीले चाहिन्छ त चाहिँदैन नि त होइन। त्यस्तो इन्फिनिटिभ आइरहेछ भने अब जाभास्क्रिप्टले त ह्यान्डल गर्दै त्यसलाई भनिदियो हाम्रो इन्फिनिटिभ भनेर, तर यस्तो इन्फिनिटिभले हामी के गर्न खोज्छौँ पछि चाहिँ लाइक मैले चाहिँ जुन भ्यालु आएको छ त्यसमा 5 प्लस गर्नु छ भनेर लेख्नु छ। अब इन्फिनिटिभ प्लस 5 गर्नु भने कति आउँछ, त्यहाँ त त्यसो गर्न खोज्यो भने फेरि पछि इरोर आउँछ त्यहाँ चाहिँ है, सुरुमा त आउँदैन, यति बेला त आउँदैन होइन, तर त्यो नम्बर जुन आएको हुन्छ त्यसलाई चाहिँ पछि जोड्न खोज्यो भने त्यो इरोर आउन सक्छ। हो त्यति बेला के भन्नु पऱ्यो भन्दाखेरि यदि यस्तो भ्यालु आइरहेछ, इन्फिनिटिभहरू आइरहेछ भने त्यति बेला के गर्ने, आफ्नो इरोर फाल्दैन, यहाँ इरोर हुनुपर्छ है भने त्यति बेला थ्रो भन्ने युज गरिन्छ क्या। यो इरोर नै हो, क्यासले समात्नुपर्छ भनेर ह्यान्डल गर्नु छ भने त्यति बेला आफ्नो कस्टम हालिदिनुपर्छ क्या, थ्रो इरोर गर्नुपर्छ। यो इरोर आएको छ है, यसलाई ह्यान्डल गर्नु पऱ्यो, यो चाहिँ यस्तो डाटा हामीले चाहिँ लिनु हुँदैन, एक्सेप्ट गर्नु हुँदैन। त्यति बेला यो भनिदिने, यदि युजरले चाहिँ या युजरबाट यो 0 आइरहेको छ भने युजरले भन्नु पऱ्यो तपाईँले 0 इन्टर गर्नुभएको छ, 0 भन्दा अर्को नम्बर इन्टर गर्नु भनेर क्यासबाट हामीले फालिदिन्छौँ क्या। त्यसपछि युजरले चाहिँ अर्को नम्बर दिन सक्छ। सो त्यसरी ह्यान्डल गरेको हुन्छ है। थ्रो भनेको कस्टम इरर भनेको आफ्नो लागि नै हुन्छ र कहिलेकाहीँ यो ह्यान्डल गरिदिएको हुन्छ त्यसलाई नै ह्यान्डल गर्नुपर्ने हुन्छ। यसले ह्यान्डल गरेको हुन्छ नि, डाटाहरू दिइरहेछ भने त्यसलाई नै हामीले कहिलेकाहीँ इरोर हो भनेर भन्नुपर्ने हुन्छ कि। अब त कसरी भन्ने, यदि यो छैन भने कसरी भन्ने, यसले त इन्फिनिटी दिइसक्यो, अब इन्फिनिटी दिएको डाटा चाहिँ क्यालकुलेसन गर्न गयो, अब अर्को इरोर आयो, अब त्यो के इरोर आएको छ, अब त्यहाँ चाहिँ ट्राई क्याच नयुज गर्नु नै सक्छ नि त होइन। मैले यहाँ पो यो डिभाइड गरेको भ्यालुलाई चाहिँ के गरेँ, एउटा भेरिएबलमा राखेको छौँ, यहाँ भेरिएबल बनाएर एक्समा राखेको छौँ, अनि यो भेरिएबललाई चाहिँ बाहिर अब त्यो त रिस्की कोड हुँदैन नि त, यो यहाँ आएको भ्यालु चाहिँ यसले दियो, अब यो यहाँ इरोर आएको छैन, म तल गएर त्यसलाई के गर्छु, त्यो भ्यालु चाहिँ युज गर्न खोज्छु। अब तल त हामी ट्राई क्याच हालेको हुँदैन, त्यो त रिस्की हुँदैन। हामी के खोज्छौँ भन्दाखेरि यहाँ त डाटा आइसकेको छ, रिस्की कोड थियो भने यसलाई ह्यान्डल गरिसकेको हुन्थ्यो होला, तर हाम्रो डाटा आइसकेको छ भने हामी क्यालकुलेट गर्न खोज्छौँ र क्यालकुलेट गर्ने बेलामा फेरि इरोर आइदिन्छ। तल इरोर त ह्यान्डल गरेको हुँदैन, हामीले थाहा हुन्छ यो त रिस्की छैन, त्यही भएर हाल्दैनौँ होइन। अनि त्यहाँ चाहिँ तल इरोर आइदिन्छ, तल इरोर आयो भने फेरि सिस्टम क्रास भइदिन्छ। त्यति बेला त के गर्नु पऱ्यो, अब यदि हामीले यहाँ आफ्नो कस्टम इरोर हालिदिएको भए यस्तो अवस्थामा के हुन्छ, क्यासले मजाले क्याच गरिदिन्छ र युजरलाई इन्फर्म गरिदिन्छ। तर हामीले यसरी गरेन भने के हुन्छ, पछि गएर इरोर आइदिन्छ। सो त्यही भएर हामीले दुइटै इरोर थाहा हुनुपर्छ, कस्टम इरोर नै र यो जाभास्क्रिप्टले दिएको इरोर नै, दुइटै थाहा भयो भने बल्ल चाहिँ हामीले कोडलाई चाहिँ मजाले लेख्न सक्छौँ, त्यति बेला आउँछ है। बुझ्यो? अब कस्टम इरोरको कुराहरू यहाँ नै गरेको छ, यहाँ गएर हेर्ने भने
सर अनि नि सर
भन त।
थ्रो अनि थ्रोज भन्ने पनि हुन्छ नि।
के
थ्रो र थ्रोज पनि हुन्छ होला। थ्रो थ्रोज एस भएको।
हुँदैन, थ्रो मात्रै हुन्छ यहाँ, थ्रोज थ्रो थ्रो हुँदैन, थ्रोमा हुन्छ मात्रै, यहाँ थ्रो मात्रै हुन्छ है। थ्रो न्यू इरर होला यहाँ, थ्रो न्यू इरर यो बरु हुन्छ, त्यो थ्रोज भन्ने हुँदैन है, थ्रोज थ्रोज हुँदैन, थ्रो युज गरिँदैन हामीले, थ्रो मात्रै युज गर्छौँ।
ए हुन्छ सर।
थ्रो हुन्छ, थ्रो थ्रो भनेको फाल्दैन यहाँबाट है। सो यति हामी यसमा युज गर्छौँ है, थ्रो हुँदैन यहाँ युज गर्दैन थ्रोज भन्ने है, थ्रो मात्रै युज गर्छौँ यसमा चाहिँ। थ्रो न्यू इरर, बरु इरर यसरी फाल्न सकिन्छ, न्यू भनेको यो मेसेज जेनेरेट गर्नुपर्ने हो। फेरि यो भनेको प्यारेन्टलाई कल गरेको है, प्यारेन्टले यो मेसेज लिएर कल गर्नु, प्यारेन्टले चाहिँ के गर्छ हाम्रो नयाँ मेसेज, यो मेसेज दिएर दिन्छ, रङ नम्बर भनेर पठाइदिन्छ है। थ्रो न्यू इरर हुन्छ अनि एउटा हुन्छ थ्रो भन्ने है, यो दुइटा युज गरेको हुन्छ, यसले चाहिँ मेसेज हाम्रो पठाइदिएको हुन्छ। सो यसमा चाहिँ हामीले यति गर्छौँ। अब हामीले बुझ्नुपर्ने टपिक के रहेछ भन्दाखेरि डोम र इभेन्ट बाँकी बस्छ होइन। सो अब डोमतिर जान्छौँ, अलिकति फोल्डर क्रिएट गरौँ, डोम एन्ड इभेन्टतिर जान्छौँ। यहाँ गएर यसको लागि के गर्नुपर्छ, index.html गर्नुपर्छ है, index.html भन्ने हुन्छ। यहाँ गएर के लेखिदिन्छौँ, DOM and event, DOM event. अब यो डोम एन्ड इभेन्ट बुझ्नु, इभेन्ट त सजिलै बुझिन्छ। इभेन्ट भनेको कुनै काम गर्नु भएन, कुनै काम गऱ्यो भने त्यसलाई इभेन्ट भन्छ होइन।
इभेन्टहरू के के हुन्छ भन्दाखेरि यहाँ म भनिदिइहाल्छु, एकछिनमै बुझिन्छ इभेन्ट भन्ने। डम भन्ने लेखिदिन्छु ल। इभेन्ट भनेको हामी एभ्री चिज के, तपाईँले माउस युज गर्नुभएको छ या होइन टच प्याड युज गरिरहेको छ भने जुनसुकै युज गर्नुहुन्छ नि त्यो सबै इभेन्ट हो। जुन इन्ट्राक्सन गर्छ नि, जति इन्ट्राक्सनको कुराहरू हुन्छ सबै एज अ इभेन्ट भनिन्छ क्या। कोडिङमा त्यसलाई सबैलाई के भन्छ, इभेन्ट भनेर भन्छ। कुनै घटना, इभेन्ट भनेकै घटना हुन्छ। मैले यसलाई माउसलाई चलाएँ भने नि यो नि एउटा इभेन्ट हो, यसलाई भन्छ इभेन्ट। यो माउस इभेन्ट भयो है। माउस स्क्रोल होइन, स्क्रोल अप स्क्रोल डाउन भन्ने हुन्छ, तल लानु माथि लानु यो स्क्रोलहरू गरिन्छ नि, यो नि एउटा इभेन्ट हो, यो नि इभेन्ट भइरहेछ। मैले कुनै एलिमेन्टको माथि लगेँ भने यो नि इभेन्ट हो, यसलाई भन्छ होभर इभेन्ट है। कुनै यो जुन डोम छ मैले यसमा क्लिक गरेँ भने, एच1मा क्लिक गरेँ भने त्यो नि एउटा इभेन्ट हो। मैले यसमा लगिरहेको छु नि, यो नि एउटा इभेन्ट हो, होभर इभेन्ट भयो, यो होभर इभेन्ट हुन्छ, होभर गरेको। मैले यसमा गएर क्लिक गरेँ भने नि यो नि एउटा इभेन्ट हो है। यसमा डबल क्लिक गरेँ त्यो नि इभेन्ट हो। मैले यहाँ क्लिक गरेँ एउटा इभेन्ट भयो। अर्को भनेको मैले यहाँ चाहिँ होभर गरेँ त्यो नि इभेन्ट हो। म माउसले यताउता चलाइरहेको छु त्यो नि एउटा इभेन्ट हो। मैले केही कीमा क्लिक गरिरहेको छु, कुनै एबिसिडी लेखिरहेको छु भने किबोर्डमा त्यो नि एउटा इभेन्ट हो। हरेक कुरा इभेन्ट हुन्छ। इनपुट फिल्डमा मैले क्लिक गरेँ त्यो नि इभेन्ट हुन्छ। इभेन्ट भनेको घटना, जुन काम तपाईँले गर्नुहुन्छ नि, यहाँ क्लिक गर्ने, माउस ओभर गर्ने, माउसले यताउता लाने, र सबै के हुन्छ एज अ इभेन्ट भनेर चिनिन्छ। हाम्रो ब्राउजर या वेबसाइटमा जति पनि हामी कामहरू गर्छौँ या के थिच्छौँ या केही काम गर्छौँ भने त्यसलाई सबलाई के गर्छ, इभेन्ट भनेर लिन्छ है। सो इभेन्टहरूको टाइप हुन्छ, इभेन्ट टाइप त्यति जान्नुपर्छ, कस्तो कस्तो इभेन्टहरू रहेछ त्यो हेरौँ ल। इभेन्ट टाइप्स त्यस्तो कति रहेछ, टन्नै रहेछ है। इभेन्ट टाइप्स इन जेएस हेर्नु, यहाँ गएर यो नै भन्छ हेर्नु, एउटाको भने क्लिक भन्दैछ, when element is click, म कुनै बटनमा क्लिक गरेँ भने, कुनै एलिमेन्टमा क्लिक गरेँ भने त्यति बेला आउने फायर हुने भनेको इभेन्ट कुन रहेछ, त्यसले भन्छ इभेन्ट भन्छ है। माउस इभेन्ट भनेर चिन्छ, माउसबाट ट्रिगर हुने इभेन्ट है। त्यसपछि किबोर्ड इभेन्ट हुँदो रहेछ, त्यसपछि फर्म इभेन्ट हुँदो रहेछ, फर्मबाट ट्रिगर हुने इभेन्टहरू है। त्यसपछि विन्डो इभेन्टहरू रहेछ, त्यसपछि मिडिया इभेन्ट हुँदो रहेछ। यसमा नि इभेन्टहरूको टाइपहरू छुट्याइदिएको रहेछ। यहाँ मोड फेरि खोल्यो है, फेरि हेरिहालौँ त, यहाँ खुलेको छ भने दिइरहेछ भने सबै हेरिहालौँ ल। माउस इभेन्ट के के रहेछ, माउसबाट फायर हुने इभेन्टहरू है। माउस हामी युज गर्दाखेरि कुन कुन इभेन्टहरू ट्रिगर हुँदो रहेछ, कुन कुन इभेन्टहरू क्रिएट हुँदो रहेछ, त्यो कुरा हेरौँ है। क्लिक भन्ने हुँदो रहेछ। क्लिक कति बेला, जब हामीले कुनै एलिमेन्टमा क्लिक गर्यो भने त्यति बेला फायर हुने इभेन्ट रहेछ क्लिक इभेन्ट है। त्यसपछि दुईपल्ट मैले यो बटनमा दुईपल्ट क्लिक गरेँ भने के हुन्छ, यो सेलेक्ट भएर आउँछ नि, हो यो भने के भयो, डबल क्लिक इभेन्ट, त्यो नि एउटा इभेन्ट हो। माउस डाउन माउस अप, अघि भनेको थिएँ नि माउस अप र डाउन, हेर्नु त यसले भनेको छ occur when a mouse button is a pressed or release over an element. यो भनेको के हो, माउस डाउन भनेको माउस म लग्यो भने नि, योलाई यो अल लेखेको छ नि, म माउस यहाँ लग्यो भने यो भनेको के हुन्छ, माउस अप भयो, फेरि माउस डाउन भयो, म निकाल्नु लग्नु त्यो नि एउटा इभेन्ट हुन्छ। त्यसपछि माउस मुभ, मैले माउसलाई मुभ गरेको छु, हेर्नु त, fire as a mouse pointer move over an element, म कुनै एलिमेन्ट यो छ नि यसको वरिपरि घुमाइरहेको छु भने त्यो नि के भयो, माउस मुभ एउटा इभेन्ट भयो है। माउस ओभर माउस आउट, हटायो लग्यो त्यो नि इभेन्ट हुन्छ। माउस इन्टर, माउस इन्टर गर्ने बेलामा फायर हुने इभेन्ट। माउस लिभ, मैले यो छोडिदिएँ भने त्यति बेला नि एउटा इभेन्ट फायर हुन्छ। हो त्यो एभ्री चिजको के हुन्छ, इभेन्टहरू हुन्छ है। एभ्री टाइम इभेन्ट फायर भएको हुन्छ। त्यही भएर यहाँ चाहिँ हाम्रो के हुन्छ, यहाँ कतै माउस लग्यो भने नि हेर्नु भने होभर भइरहेको छ, हेर्नु त यो जुन आएको छ नि, हेर्नु मैले माउस होभर गरेँ, यहाँ यो आएको छ डोम इभेन्ट भनेर यहाँ आएको छ, यो बक्स खुलिरहेको छ नि, कहाँबाट यो आयो, कसरी थाहा भयो, यो देखाउनुपर्छ यो बक्स भनेर, त्यो सबै थाहा हुने भनेको यो चाहिँ यही इभेन्ट फायर भएर हो क्या। मैले यहाँ लगेँ भने एउटा इभेन्ट फायर भइदियो, होभर भन्ने फायर भएर के आइदियो, माउस होभर भन्ने नि हुन्छ र माउस अप भन्ने नि, एउटै एउटै कति हुन्छ कि सेम नाम हुन्छ, सेम काम नै हुन्छ, तर अलिअलि फरक भइदिन्छ त्यहाँ। मैले यहाँ माउस इन्टर गरेँ, माउस इन्टर माउस अप भन्ने हुन्छ नि, माउस ओभर माउस अप, त्यो फायर हुन्छ क्या एकपल्ट। धेरै इभेन्टहरू एकैपल्ट कति फायर भइदिएको हुन्छ, सबैले ह्यान्डल गर्दैन, एक दुईवटालाई चाहिँ हामीले ह्यान्डल गरेको छ। लाइक मैले यहाँ होभर गरेँ भने के हुन्छ, यो बक्स क्रिएट भएर यसरी बक्स आयो कि, अनि यहाँ गएर यसको ब्याकग्राउन्ड नै चेन्ज भयो। हेर्नु त यी यसमा हरेकमा के भइरहेछ, यो इभेन्टहरू फायर भइरहेछ। म यसमा क्लिक गरेँ भने के हुन्छ, एउटा इभेन्ट हुन्छ। यसमा क्लिक गरेँ भने के हुन्छ, एउटा इभेन्ट फायर भएको हुन्छ। यसमा क्लिक गरेँ भने के हुन्छ, इभेन्ट फायर भएर त्यो इभेन्टले के गरेर डिलिट गरेर आउँथ्यो, त्यतिकै डिलिट भएको छैन, ब्याकएन्ड त्यो जाभा स्क्रिप्टले डिलिट गरिरहेछ त्यहाँ चाहिँ।
अब यो छ भने मैले यसमा क्लिक गरेँ भने यो खोल्यो यो पेज चाहिँ। सो एभ्री चिज के हुन्छ, इभेन्ट हुन्छ। म यहाँ गएर यसमा फेरि क्लिक गरेँ, यो इभेन्ट फायर भएर यसले हटाएको हो। यो क्रस भने त केही होइन, यो त युआई हो। युआई यो के हो भन्दाखेरि क्रस भनेको युआई हो। यो हेरेको छ नि, यो आइकन हो। मैले आइकनमा क्लिक गरेँ भने केही एक्सन पर्फर्म भइदिन्छ। त यो इभेन्ट फायर भएर मैले यसमा क्लिक गरेँ भने यो आइकनमा त्यो एउटा इभेन्ट फायर गर्छ र त्यो इभेन्ट फायरको लजिक पछि लेखेको हुन्छ। यदि यसमा क्लिक गर्यो भने के गर्ने भन्ने लजिकहरू त्यहाँ लेखेको हुन्छ। अनि त्यो सबै कहाँबाट हुन्छ, यो इभेन्टबाट हुन्छ। कुन इभेन्ट पर्फर्म गरेको छ युजरले, त्यो इभेन्टलाई हामी के गर्नु छ, क्याप्चर गर्नुपर्छ र क्याप्चर गरेर त्यही अनुसार हामी लजिक पर्फर्म गर्नुपर्ने हुन्छ है। यो सबै हेर्छौँ हामी इभेन्टहरूलाई चाहिँ कसरी ह्यान्डल गर्ने भनेर है। अब फर्म इभेन्टहरू, फर्मको इभेन्टहरू के के रहेछ, के भयो यहाँ चाहिने रहेछ। यो ड्र्याग एन्ड ड्रप नै रहेछ है। कुनै बक्सलाई चाहिँ हामीले क्लिक गरेर यता मुभ गर्छौँ नि, हो त्यो भनेको ड्र्याग एन्ड ड्रप भन्ने इभेन्ट हुँदो रहेछ। मिडिया इभेन्टहरू, प्ले, पाउज, यो सबै इभेन्टहरू रहेछ। यति साह्रो पर्नु पर्दैन हामीले, यहाँ चाहिँ दिएको थियो I think यति इनफ हुन्छ। फर्म इभेन्टमा सबमिट गऱ्यो भने त्यति बेला एउटा इभेन्ट के हुँदो रहेछ, फायर हुँदो रहेछ। हामीले चेन्ज गऱ्यो भने चेन्ज इभेन्ट भन्ने रहेछ। जब इनपुट फिल्डमा हामीले चाहिँ इन्टर गर्न थाल्छौँ नि त्यति बेला चेन्ज इभेन्ट भन्ने ट्रिगर हुँदो रहेछ। फोकस जब क्लिक गर्छौँ त्यति बेला इनपुट बक्स फोकस भएर आउँछ नि, त्यो फोकसको अनि element is a loose focus, हामी बाहिर गइदियो भने लुज ब्लर भन्ने इभेन्ट फायर हुँदो रहेछ। इनपुटमा चाहिँ यी हुँदो रहेछ, रिसेट भन्ने रहेछ, फर्मलाई रिसेट गरिदिन्छ। लोड अनलोड है, resize, scroll, DOM content load, यो सबै इभेन्टहरू रहेछ। टन्नै छ इभेन्ट के। इभेन दो हामीले यहाँ गएर हेर्न सक्छौँ इभेन्ट्सहरू के हो, टाइप्सहरू के के रहेछ, एनिमेसन टन्नै छ, कति छ कति छ यहाँ इभेन्टहरू। सबै पढ्न थाल्यो भने सक्दैनौँ हामी है। के के रहेछ यहाँ फर्मको, अब आएर हेर्नु होला तपाईँहरूले चाहिँ। फोकसमा के के इभेन्ट फायर हुँदो रहेछ त्यहाँ गएर यहाँ क्लिक गऱ्यो भने यहाँ दिएको हुन्छ फर्मसँग रिलेटेड फुल स्क्रिन कति छ कति छ है, टन्नै छ। यहाँ गएर हेर्नु न, ए यहाँ धेरै छ क्या। तपाईँहरूले के गर्ने, आएर हेर्ने, मैले कसैले हेर्दैन, सबै कोही पढेर बस्दैन, चाहिने बेलामा गएर हेर्ने। हामीले चाहिने भनेको क्लिक इभेन्ट हुँदो रहेछ, चेन्ज इभेन्ट हुँदो रहेछ, डबल क्लिक इभेन्ट हुँदो रहेछ कि। यिनीहरूले चाहिँ हामीले बढी युज गर्छौँ। क्लिक भनेको बटन क्लिक गर्दाखेरि है, त्यही हामीले युज गर्ने भनेको इभेन्ट। म भनिदिन्छु, यो सबै कुनै चाहिँदैन, यो फर्म नै चाहिँदैन, यो फोकस पनि चाहिँदैन, हामीले चाहिएको हुँदैन, एसटी कुनै चाहिँदैन। यसमा चाहिँ यो इभेन्टहरू चाहिन्छ हाम्रो। यसमा इनपुटमा के के इभेन्ट हुँदो रहेछ यहाँ क्लिक गर्नु, अझै यहाँ हामीले हेर्न सक्छौँ। लेट्स ल यहाँ गएर नोडमा के के हो भनेर भन्छ। यो इभेन्ट इनपुटमा आउने event, event related input element यसमा कुन कुन हुँदो रहेछ भनेर हेर्नुपर्छ, किनकि इनपुट लिनुपर्ने हुन्छ। त्यही भएर यससँग रिलेटेड हामीले के गर्नुपर्छ, इनपुट चलाउनु पर्ने हुन्छ। यो इभेन्टहरू थाहा पाइराख्नुपर्छ। यसमा चेन्ज भन्ने इभेन्ट हुन्छ है, हिडन इमेजहरू यिनीहरू दिएको छ। यो त टाइपहरू दिइरहेको छ अहिले, के हो यो? सो खासमा यो भनेको अलि लोडै हुने टाइम लाग्छ, प्ले के भनिरहेको छ, यसले धेरै टाइम लाग्छ, म त्यो थोडा गएन है, म भनिदिइरहेको छु, एकैपल्ट भनिदिन्छु। यो खासमा चाहिँ हामीले इनपुट फिल्ड हुन्छ नि, इनपुट फिल्डमा एउटा इभेन्ट मोस्टली ट्रिगर हुन्छ क्या। हुन त कतिवटा इभेन्ट हुन्छ होइन, फोकस, ब्लर, यो सबै इभेन्ट हुन्छ नि। त्योभन्दा सबभन्दा चाहिने भनेको हामीले इभेन्ट हुन्छ इनपुटमा चेन्ज भन्ने इभेन्ट, अल्सो भन्छ अनचेन्ज र चेन्ज भन्ने इभेन्ट हामीले चाहिने युज गर्ने भनेको त्यो हुन्छ। यसको इभेन्टहरू युज गर्दैन, यिनीहरू चाहिँ युज गर्दैन, मिडिया युज गर्दैन, माउसको नि हामी खासै युज गर्दैनौँ। त्यसपछि क्लिक भन्ने इभेन्ट हुन्छ, बटन हुन्छ नि त्यति बेला आउँछ क्लिकमा, त्यो दुइटा हामीले युज गरेको हुन्छ है। यहाँ त्यो नि दिएको छैन। अब यसमा चाहिँ क्याटेगोराइज गरेर राखेको होला कतै, फोकस अनको राखेको रहेछ यसले, क्लिप एलिमेन्ट विन्डो खै कहाँ राख्दै रहेछ, खोज्नुपर्छ है। यो चाहिँ मैले गइनँ उताभित्र, धेरै टाइम कन्ज्युमिङ हुन्छ। अहिले राखेको छ कि छैन। डोब इभेन्ट चाहिने इभेन्ट यसले चाहिँ लिस्ट गरिदिएको हुन्छ, हामी जुन जुन चाहिन्छ त्यो त्यो चाहिने मात्रै हेर्ने हो, सबै हेर्न थाल्यो भने त कहाँ सकिँदैन। यो जुन जुन चाहिने हुन्छ त्यो चाहिने, डबल चाहिने हुन्छ, डबल क्लिक भन्ने एउटा इभेन्ट हुन्छ, दुईपल्ट क्लिक गर्दाखेरि फायर हुने, सिङ्गल टाइम क्लिक गर्दा अनचेन्ज गर्दाखेरि त्यति बेला फायर हुने इभेन्टहरू थाहा पाइरहेको इनफ हुन्छ क्या यसले। माउस ओभर गऱ्यो भने त्यति बेला क्लिक इभेन्ट भनेको म यसमा क्लिक गरेँ भने त्यति बेला क्लिक मी एगेन, फेरि क्लिक गर्यो गुड बाई, यसरी हेर्नु त सबै के हुन्छ इलिक हुन्छ। यो माउस इभेन्ट भनेको होभर गर्नु है, यो अर्को भनेको क्लिक इभेन्ट थियो। अनि यहाँ दिएको छ इभेन्टहरू, यहाँ पनि दिएको होला I think event attribute, अब यो ह्यान्डल गर्ने तरिकाहरू छ है। ह्यान्डल गर्ने अनक्लिक हुन्छ, एउटा इभेन्ट लिसनर थ्रु हामी ह्यान्डल गर्छौँ। अब त्यो भनिरहेको छ, यो एकैपल्ट धेरै भइरहेको छ। यो होभर इभेन्ट, यो यहाँ भनिरहेको छ mouse over event, hover event, out भनेको नि एउटा हुन्छ, माउस आउट भनेको बाहिर निकाल्नु, होभर भनेको यहाँ जानु। यो मैले होभर गरेर नि यसलाई भन्छ माउस ओभर इभेन्ट है, होभर गरेको भनेर हुन्छ है। माउस डाउन क्लिक मी भनेको यसमा क्लिक गऱ्यो भने त्यति बेला क्लिक भन्ने हुन्छ, अनक्लिक या क्लिक भन्ने इभेन्ट हुन्छ है। सो त्यो भयो। ओके, सो यति कुरा हाम्रो इभेन्टमा जान्नुपर्ने हुन्छ। मोस्टली चाहिँ इभेन्ट के हो जान्ने इनफ हुन्छ अहिलेलाई। इभेन्टको मिनिङ मैले बुझाउन खोजिरहेको छु। अब इभेन्ट भन्ने त हामीले मजाले ह्यान्डल गरेर मात्र बुझिन्छ है। मैले बटन बनाउँछु, त्यो बटनमा क्लिक गरेपछि त्यो एउटा इभेन्ट फायर हुन्छ, जुन चाहिँ क्लिक इभेन्ट हुन्छ। अनि त्यो क्लिक इभेन्टलाई चाहिँ कसरी ह्यान्डल गर्ने त्यो कुरा चाहिँ मेनली सिक्नुपर्छ क्या। सो अहिले चाहिँ हामीले टाइप मात्रै हेरिरहेको छौँ इभेन्ट भनेको के हो भनेर है। सो यो इभेन्टको डिफिनेसन मात्रै भयो, यसलाई ह्यान्डल गर्ने तरिका हामीले हेर्नुपर्छ अब। अनि अब आउँछ त्यसपछि डोम भने, यो दुइटै भोलि गरौँला है, यो सकिँदैन अहिले, धेरै कुरा छ यसमा। अब यो डोमको कुरा गर्छु म। डोम भनेको के हो? डोम भनेको डकुमेन्ट अब्जेक्ट मोडल भन्छ है। तपाईँको जुन वेबसाइट हुन्छ नि, यो वेबसाइट हुन्छ नि, यो बनाएको छ नि यो वेबसाइट, यो वेबसाइट त्यत्तिकै यो कोड चाहिँ ब्राउजरमा जाँदैन। यो कोड लेखेको हुन्छ नि, एउटा अब्जेक्टको फर्ममा के हुन्छ, ब्राउजरलाई दिनुपर्ने हुन्छ। ब्राउजरले चाहिँ जुन इन्जिन भिएस इन्जिन के अरे इन्जिन, एउटा भिएट इन्जिन हो, जुन भिएट इन्जिन हुन्छ नि, त्यसलाई के चाहिन्छ भन्दाखेरि अब्जेक्टको फर्ममा डाटा चाहिन्छ क्या। यो एचटिएमएल छ नि, एचटिएमएललाई नि के गर्छ, एउटा अब्जेक्टको फर्ममा कन्भर्ट गरेको हुन्छ। अनि त्यही अब्जेक्टलाई चाहिँ के भन्छ हामीले चाहिँ डोम अब्जेक्ट भन्छौँ, डोम ट्री भन्छौँ क्या। डकुमेन्ट अब्जेक्ट मोडल, डकुमेन्टको एउटा के हुन्छ मोडल क्रिएट गर्नुपर्छ। डकुमेन्ट भनेको यसको जुन एचटिएमएल ट्याग हुन्छ नि, त्यसको के गर्नुपर्छ, स्ट्रक्चर क्रिएट गरेर हामी कसलाई दिनुपर्छ, ब्राउजरलाई दिएपछि बल्ल त्यो कोड त्यही अब्जेक्ट अनुसार एक्जिक्युट गर्दै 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 के हुन्छ तपाईँको युआई बनाउँछ होइन। अनि त्यही युआईलाई चाहिँ हामीले के भन्दो रहेछ, त्यही अब्जेक्टलाई के भन्दो रहेछ हामीले डोम अब्जेक्ट भन्दो रहेछ। यहाँ डोमको यहाँ गएर हेर्नु भने इमेजमा भन्छ, यहाँ डोम ट्री भन्छ कि तपाईँको यसरी बुझ्ने, जुन हामीले भिएस यो जुन हामी कोड लेख्छौँ नि यो एचटिएमएल, हो त्यसलाई चाहिँ एउटा ट्रीमा कन्भर्ट गर्छ। अनि त्यही ट्रीलाई चाहिँ हामी के भन्छौँ, डोम ट्री भन्छौँ, या चाहिँ डोम भन्छौँ। डकुमेन्ट अब्जेक्ट मोडल भनेर, डकुमेन्ट अब्जेक्ट मोडल भन्यो यहाँनिर भन्छ। मोस्टली यो वाइफाई मेरो अलिक स्लो चलेर कहिले यता जान्छ, कहिले कहाँ पुग्छ, कहिले कहाँ पुग्दो रहेछ। हेरौँ, यो यस्तो स्ट्रक्चर भन्छ क्या, यहाँबाट बुझिन्छ। ल सबै एउटै हो, जुन खुले नै हुन्छ। हेर्नु होला, यहाँ गएर हेर्नु भने यसलाई खोल्यो भने जुन जसलाई खोले नि हुन्छ, सबै सेमै हो यसमा चाहिँ। कहाँ गयो खुल्यो नि त, कन्सेप्टहरू त पढ्ने के के रहेछ त्यो भन्न खोजिरहेछ, तर म भनिरहेको छु मिनिङ के हो भन्दाखेरि हाम्रो जुन यो एचटिएमएल हुन्छ, हरेक पेजको के हुन्छ, हरेक पेजलाई के गरिन्छ, यस्तो स्ट्रक्चरमा क्रिएट गरिन्छ क्या। यस्तो स्ट्रक्चरमा बनाउनुपर्छ। पहिला डकुमेन्ट, यो भनेको प्यारेन्ट हुन्छ, यो चाहिँ एट्याच भएको हुन्छ, यो डकुमेन्ट भनेको अब्जेक्ट हो। त्यसभित्र के हुन्छ, अर्को अब्जेक्ट बन्छ एचटिएमएल। अनि त्योभित्र के हुन्छ भन्दाखेरि तपाईँको दुईवटा की हुन्छ, एउटा हेड अर्को बडी। अनि त्योभित्र हेडभित्र के हुन्छ टाइटल, अनि त्योभित्र के छ my document जुन लेखेको हुन्छ त्यो चाहिँ आयो। त्यस्तै यो भनेको के हुन्छ एचटिएमएल। यसरी के हुन्छ अब्जेक्ट बनेको हुन्छ, त्यही अब्जेक्टलाई चाहिँ हामी डोम अब्जेक्ट भन्छौँ क्या, डोम ट्री भन्छौँ। लाइक यसलाई बनाउनु छ भने, यो स्ट्रक्चरमा कन्भर्ट गर्नु छ भने एउटा डकुमेन्ट भन्ने के गर्छ, ब्राउजरले अट्याच गरिदिन्छ योसँग के, डकुमेन्ट भन्ने एउटा अब्जेक्ट राख्छ, त्यो भित्र के गर्छ यसरी यो छ नि यसलाई कन्भर्ट गर्छ अब्जेक्टको फर्ममा, एक्जिक्युट हुने भनेकै अब्जेक्टको फर्ममा, त्यही भएर यसरी राख्छ। अब यो एचटिएमएल छ नि रुट हो, त्यो एचटिएमएल के बस्छ यसरी बसेको हुन्छ, एचटिएमएल यसरी यो यस्तो ट्री बन्छ। अनि यो भित्र के छ दुईवटा छ, हेड छ र बडी छ, भनेपछि हेड आउँछ यहाँ। यो भित्र फेरि के के रहेछ, हेड भन्ने के रहेछ। अनि हेडमा के के रहेछ, अब हेडमा नि डाटा रहेछ नि त होइन। अब के आयो मेटा हुन्छ, टाइटल हुन्छ, खास गरी टाइटल यो मेटालाई लिइँदैन, यिनीहरू त इन्फर्मेसन भयो। अब यो भित्र नि के छ, यो नि अब्जेक्ट छ यसरी हेर्नु त। अब टाइटलभित्र के लेखेको छ हामीले, यो लेखेको छ भने नि यो भ्यालु गएर यहाँ बसेको हुन्छ। यस्तो स्ट्रक्चर बनेको छ। यही स्ट्रक्चरलाई के भन्छ, डोम ट्री भन्छ, केही होइन अरू।
यो भयो HTML को लागि है। यो HTML मा हेड हेऱ्यौँ, तर हेड भन्ने मात्रै हुँदैन। हेरौँ ल, यो त हेड भन्ने एउटा के भयो, सरी HTML भित्र हेड भन्ने एउटा, अनि अर्को भनेको बडी नै रहेछ है। सँगसँगै यहाँ चाहिँ के रहेछ, यो हेडको यो कोमा दिएर अर्को के रहेछ, बडी भन्ने नै हुन्छ। यहाँ बडी भन्ने हुन्छ अर्को। अनि यहाँ नि के हुन्छ, यो नि टी स्ट्रक्चरमा यसरी अब्जेक्ट बन्दै जान्छ। मैले h1 लेखेको छ भने h1, यहाँ मैले है यसरी डिभ लेखेर अनि यो डिभभित्र मैले यो h1 लाई राखेको भए कसरी हुन्थ्यो हेर्नु है, कस्तो क्रिएट हुन्छ यहाँ चाहिँ अब्जेक्ट, कस्तो अब्जेक्ट बन्छ। यहाँ गएर फेरि डिभ बन्ने बन्छ, डिभमा के छ, फेरि डिभ बना, डिभमा पनि धेरै के हुनसक्छ, एउटा h1 यो हुनसक्छ, अर्को h1 मा चाहिँ इभेन्ट लेखेको हुनसक्छ। यसको नि के हुन्छ, अब्जेक्ट फर्मेसन हुन्छ क्या। यहाँ गएर यहाँ चाहिँ एउटा h1 मा गएर यसरी एउटा h1 मा के बसिदिन्छ, डोम भनेर बसेको हुन्छ, डोम यसरी गएर बसिदिन्छ। अर्को फेरि यो सँगै आउँछ यसमा, अब त्यसमा के हुन्छ, इभेन्ट लेखेको हुनसक्छ। सो यस्तो के हुन्छ, अब्जेक्ट हाम्रो क्रिएट भएको हुन्छ। यही अब्जेक्टलाई चाहिँ के भन्छ, हाम्रो डोम अब्जेक्ट भन्छ है। और यो चाहिँ अब्जेक्ट मोडल भनेर भन्छ। अब्जेक्टको मोडल क्रिएट गर्नु, जुन चाहिँ हाम्रो HTML हुन्छ नि, त्यसलाई के गर्छ हामीले चाहिँ अब्जेक्टको फर्ममा कन्भर्ट गर्छौँ। अनि त्यही अब्जेक्टको फर्ममा कन्भर्ट गर्ने तरिकालाई भन्छ डोम भनेर चिन्छ है। डोम भनेको के रहेछ, डकुमेन्ट अब्जेक्ट मोडल। जुन हाम्रो HTML हुन्छ त्यसलाई चाहिँ एउटा मोडलमा कन्भर्ट गर्नुपर्ने हुन्छ, अब्जेक्ट जस्तो मोडलमा कन्भर्ट गर्नुपर्ने हुन्छ। अनि त्यही मोडललाई भन्छ डोम भनेर चिनिन्छ है। अनि यो ट्री भन्छ, त्यसलाई डोम ट्री भनेर चिन्छ। यहाँ भनेको छ लुक्स लाइक यस्तो देखिन्छ भनेर। अब यसलाई नि यस्तो, यो जुन अब्जेक्ट हामीले बनाएको छ त्यसलाई नै यस्तै फर्ममा राखिदिएको छ कि डकुमेन्ट हुन्छ, त्योभित्र HTML हुन्छ, हेड आउँछ, बडी आउँछ, टाइटल हुन्छ, टाइटलमा यो कन्टेन्ट हुन्छ, त्यसपछि बडी आउँछ, h1 हुन्छ, पी ट्याग हुन्छ, त्यसको कन्टेन्ट हुन्छ, यसरी हुन्छ। सो यो स्ट्रक्चर हुन्छ। अब यो स्ट्रक्चर कसलाई दिन्छ भन्दाखेरि ब्राउजरलाई एक्जिक्युट गरिदिन्छ। ब्राउजरले बुझ्ने भनेको यो स्ट्रक्चर मात्रै हुन्छ है, बुझ्नुभयो। यो अब्जेक्टलाई मात्रै, यो यस्तो स्ट्रक्चरलाई मात्रै बुझ्छ। अनि यो स्ट्रक्चर हामीले के कसलाई दिनुपर्छ, ब्राउजरले दिनुपर्छ। त्यही भएर हाम्रो हरेक पेजको यस्तो स्ट्रक्चर क्रिएट भएर आएको हुन्छ है। अब यो स्ट्रक्चर आएको छ, अब यो स्ट्रक्चर ब्राउजरले दियो भने ब्राउजरले पाएको त्यो यो स्ट्रक्चरलाई चाहिँ जाभा स्क्रिप्टले नि के गर्न सक्छ, एक्सेस गर्न सक्छ। अब यहाँ गएर अब यो त हामीले यो गर्ने होइन कि यो चाहिँ काम भनेको जाभा स्क्रिप्टले आफै गर्ने काम हो। अब म यहाँ गएर जाभा स्क्रिप्ट लेख्छु नि, यहाँ हेर्नु मैले script.js यसरी गरेँ भने, र यहाँ गएर यसलाई त स्क्रिप्ट फाइललाई लिङ्क नै गर्नुपर्छ होइन। लिङ्क गर्नको लागि हामी के गर्छौँ, स्क्रिप्ट src लेख्छौँ र यो फाइलको नाम दिन्छौँ है। यहाँ गएर script.js लेख्छौँ। यो के भयो, यो HTML file र यो जाभा स्क्रिप्टको फाइलको है दुइटै लिङ्क भयो। अब यहाँ गएर मैले कन्सोल गरेँ, ल console.log document गरेँ भने नि त्यो देखिन्छ, त्यो ट्री देखिन्छ। यहाँ गएर यसलाई रन गरेँ होला, हामीले यहाँ रन गरेर रहेछौँ। यहाँ हेर्नु, यहाँ गएर इन्सपेक्ट गरेर चेक गऱ्यो भने त्यही ट्री देखिन्छ। यहाँ चाहिँ डकुमेन्ट्री देख्यो, हरेक कुरा छ यसमा। हेर्नु त डकुमेन्टभित्र के रहेछ, HTML रहेछ, HTML भित्र हेड रहेछ, हेडभित्र हाम्रो के रहेछ, बडी रहेछ, बडीभित्र डिभ रहेछ, डिभभित्र अरू के रहेछ, h1 रहेछ, यो अर्को h1 रहेछ। यसरी के हुन्छ, हाम्रो डकुमेन्टभित्र त्यही अब्जेक्टको फर्ममा आएको हुन्छ है। तपाईँकोमा कहिलेकाहीँ यस्तो देखिँदैन है, रिफ्रेस गर्छु भने अर्कै अर्कै देखिन्छ, त्यहाँ यसले खोल्यो भने अर्कै टाइपको देखिन्छ, फेरि रिफ्रेस गर्ने फेरि आउँछ। कहिलेकाहीँ यस्तो देख्दैन, रिफ्रेस गरिराख्ने, यस्तो आएको छैन भने एक दुईपल्ट रिफ्रेस गर्नु, यस्तो डाटा आउँछ है। त्यहाँ चाहिँ अर्को अर्को अब्जेक्टको फर्ममा दिएको हुन्छ है, त्यो भएर रिफ्रेस गर्ने आउँछ यो सबै। सो अब यो किन दिन्छ भन्दाखेरि, यस्तो किन हुन्छ भन्दाखेरि यो डकुमेन्टलाई चाहिँ हामीले प्रिन्ट गऱ्यो भने पुरै हाम्रो HTML element नै पुरै यहाँ हामीले गेट गऱ्यौँ, पुरै HTML लाई नै के गर्यौँ, यहाँ गेट गरेर ल्याइसक्यौँ। हेर्नु त, कन्सोल गऱ्यौँ भनेको जाभा स्क्रिप्ट थ्रु हामीले एक्सेस गऱ्यौँ, यो HTML थियो नि, त्यो पुरै जाभा स्क्रिप्टलाई नै हामी यहाँ एक्सेस गरेर ल्याइसक्यौँ। अब जाभा स्क्रिप्ट यहाँ आइसकेपछि अब मजाले के गर्न सक्छ हामीले, अब्जेक्ट त हो, यसलाई चाहिँ मजाले के गर्न सक्छ, अपडेट, एक्सेस, यसको कन्टेनरलाई एक्सेस गर्न सक्छौँ, मोडिफाई गर्न सक्छौँ, डिलिट गर्न सक्छौँ। अब के के काम गर्ने हो त्यो सबै काम हामीले गर्न सक्छौँ। त्यसमा CSS apply गरेर फेरि यहाँ युआईमा देखाउनु छ, त्यो नि गर्न सक्छौँ। त्यही भएर हामीले CSS यो जाभा स्क्रिप्टको डेफिनेसन, एक्चुअल डेफिनेसन के हुन्छ, जाभा स्क्रिप्टलाई इन्टरेक्टिभ बनाउँछ नि, हो इन्टरेक्टिभ कसरी बनाउँछ, त्यही चेन्ज गरेर त बनाउँछ। तपाईँको युआईले चाहिँ मेनिपुलेट गरिदिन्छ। जाभा स्क्रिप्टको मेन काम भनेको तपाईँको वेब पेजको HTML and CSS लाई मोडिफाई गर्नु। अनि त्यो HTML र CSS लाई मोडिफाई गरेर के हुन्छ, इन्टरेक्टिभ बनाएको हुन्छ। इन्टरेक्टिभ भनेको त्यही HTML र CSS लाई मोडिफाई गरेर। अब हामीले चाहिँ यहाँ एक्सेस गऱ्यो भने अब यहाँबाट अब त्यसको CSS change गर्नु छ, त्यसको HTML change गर्नु छ, के चेन्ज गर्नु छ त्यो सबै हामी यहाँबाट गर्न सक्छौँ। ल, सो आज हामी यति बुझ्यौँ। अब भोलि चाहिँ म यहीँबाट स्टार्ट गर्छु। डोम भने यस्तो रहेछ, हामीले इन्ट्रो थाहा पायौँ। अब कसरी एक्सेस गरिन्छ, कसरी यो नयाँ एलिमेन्टहरू राखिन्छ, कसरी डिलिट गरिन्छ, त्यो कुरा चाहिँ अब भोलिको क्लासमा हामी डिस्कस गरौँला। सो आजलाई म यति गर्छु। केही क्वेसन छ? धेरै नौलो हुन सक्छ है, किनकि फ्रन्ट एन्डको पार्टहरू यिनीहरू छ, नौलो लाग्न थाल्छ।
सर।
भन्नु त।
सर।
भन्नु।
यो डोम चाहिँ हामीले।